ल हामी सबै आइयो। ल भर्खरै म अब सुरु गर्छु है। यस्तोमा एउटा हिजोको गर एकचोटि गर्नु चाहिँ पर्छ है, हजुरहरूले गर्नु भएन भने त यहाँ क्लासमा हेरेको मात्रै हुन्छ, अनि घर गएर नगरेपछि आउँदै आउन्न है। त्यो चाहिँ ख्याल गर्नु होला, हजुरहरूले गर्नै पर्छ घर गएर एकचोटि चाहिँ। ल अब म सुरु गरेँ। ल स्क्रिन सेयर भएछ, साउन्ड आएछ भन्नुभएछ। ल ठिक छ, म सुरु गरेँ है त। ल अब हिजो र आजमा के फरक छ? अब हिजो गएर घर गएर प्र्याक्टिस यदि गर्नुभएको छ भने अब चाहिँ सजिलो लाग्छ, नत्र सेम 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 हुँदै हुँदै यो कोर्सै सकिन्छ। अलिअलि अलिअलि बुझेछु अलिअलि बुझेछु भन्दा भन्दै कोर्स सकिन्छ। खास बुझ्दै नबुझिकन नि घोक्नुहुन्थ्यो हजुरले, घोकेर नि पास हुन भन्न, सीमा घोकेरै पास हुनुभयो होला, धेरै मान्छे हुनुभएको छ। सीमा अलिअलि नबुझे घोकेर नि पास त भइन्छ, अलि बुझेर पढ्नु भने घोक्न नि सजिलो हुन्छ नि त। त्यही भएर हो हुन्न इक्जाममा what is copy constructor write with example भनेर सोध्छ। ल यो केही पनि बुझ्यो छैन भने नि हजुरले घोकेर त इक्जाममा लेख्नुहुन्थ्यो लेख्नलाई, तर बुझ्नुहुन्छ भने के हुन्छ, घोक्न पनि सजिलो हुन्छ, कहाँ मिस्टेक हुने रहेछ भन्ने सबै एउटै एउटै हुने रहेछ, कहाँ फरक हुने रहेछ भन्ने एनालाइज गर्नुहुन्छ भन्ने है। कपी कन्स्ट्रक्टर सुरु गरेँ है त। कपी कन्स्ट्रक्टर भनेको के हो त नि भन्दाखेरि copy constructor I use to copy one object to another object another one भनेको अब कपी आयो कन्स्ट्रक्टर आयो है। वर्डमा त फ्रेन्ड फङ्सन आउँछ भने फ्रेन्ड फङ्सन भनेपछि फ्रेन्डको जस्तो काम हुन्छ भनेर कि यसमा रियल कुराको नै जनाउँछ। कपी कन्स्ट्रक्टर भनेको कन्स्ट्रक्टरलाई कपी गर्ने होला, एउटा कन्स्ट्रक्टर बनाउँछु है। यो भनेको के बुझ्नुहुन्छ नि, कपी कन्स्ट्रक्टर भन्ने त्यही आउने होला है। हामीसँग कपी भनेको दुईवटा कन्स्ट्रक्टर हुन्छ होला। कपी कन्स्ट्रक्टर भनेपछि चाहिँ दुईवटा कन्स्ट्रक्टर बनाउँछु होला, एउटा कन्स्ट्रक्टरलाई अर्को कन्स्ट्रक्टरभित्र कपी गर्ने होला, त्यही भएर कपी कन्स्ट्रक्टर भन्ने होला के। मतलब एउटा कन्स्ट्रक्टर बनाउँछ, अर्को कन्स्ट्रक्टर कहाँबाट आउँछ त नि, अर्को कन्स्ट्रक्टर चाहिँ पहिलेको कन्स्ट्रक्टरबाट आउँछ होला, त्यही भएर कपी कन्स्ट्रक्टर भन्ने होला भन्ने हजुरले माइन्ड मेकअप गराउनुहुन्छ। यहाँ भाषामा लेखेको त्यही छ। कपी अब constructor I use to copy one object to another object. Sir यो अब्जेक्ट भनेको छ त कहाँ कन्स्ट्रक्टर भनेको छ भनेको त कम्प्लेक्स ए लेखेको के भनेको छु मैले, कम्प्लेक्स क्लासको नेम जे छ है, क्लासको नेम जे छ, क्लासको नेममा एउटा लेटर लेख्यो भने के हुन्छ, एउटा लेटर भन्यो नि त्यसलाई अब्जेक्ट भन्छ भनेको छु है। एउटा अब्जेक्ट भन्छ भनेपछि अब अर्को कन्स्ट्रक्टर हुन्छ भनेको जतिवटा कन्स्ट्रक्टर छ त्यतिवटा अब्जेक्ट बनाउनै पर्छ भनेको थिएँ है। जतिवटा कन्स्ट्रक्टर छ त्यतिवटा। ल है अर्को अब्जेक्ट बनाउनुहुन्छ, मतलब यो क्लासले लेख्नुहुन्छ, अर्को लेटर भनेको अर्को लेटरको लेटर भनेको अर्को लेटरमा भ्यालु कहाँबाट आउँछ त नि भन्दाखेरि पहिलेको अब्जेक्टलाई कपी गरिन्छ भनेको। एउटा अब्जेक्ट यो 3 5 के गरेको भन्दाखेरि माथि यदि एउटा कन्स्ट्रक्टर बनाएर भ्यालु दिनुहुन्छ ल यो प्रोग्राम हेरौँ अनि थ्योरी त बुझिहालिन्छ। All part is first three part is always same भन्नुभयो है। कम्प्लेक्स नै किन गरेको भन्दा कम्प्लेक्स नम्बरवाला गर्दै हुनुहुन्छ है। अहिले चाहिँ सब्ट्र्याक्ट गर्दै हुनुहुन्न, जस्ट कम्प्लेक्स नम्बर लिएर डिस्प्ले गराउनुहुन्छ कि हजुरले कम्प्लेक्स नम्बर लिनुहुन्छ, लिएर डिस्प्ले मात्रै गर्नुहुन्छ भन्ने प्रोग्राम गर्नुहुन्छ है। भनेपछि क्लास कम्प्लेक्स त लेख्नु नै पऱ्यो, यो ठिक छ है। अब चाहिँ यो float real part imaginary part भनिराख्नु परेन, किन भन्दा कम्प्लेक्स नम्बर गर्नुहुन्छ भने त रियल पार्ट इमेजिनेरी पार्ट त आउनै पऱ्यो त होइन। त्यही भएर रियल पार्ट इमेजिनेरी पार्ट भने यो लेखेको, यो रियल भयो नि, यो के भयो, यो इमेजिनेरी पार्ट हो भनेर त्यो लेखेको, फ्लोट रियल फ्लोट इमेजिनेरी भयो, यो लास्टमा यो छुटाउनु भएन। अनि त्यसपछि यो भित्र प्राइभेट नलेखे नि प्राइभेट छ भन्ने अब भनिराख्नु परेन, पब्लिक भन्नुहुन्छ। अब कपी कन्स्ट्रक्टर छ भने चाहिँ दुईवटा कन्स्ट्रक्टर चाहिन्छ नै, दुईवटा कन्स्ट्रक्टर चाहिन्छ भने चाहिँ एउटा चाहिँ कन्स्ट्रक्टर बनाउनुहुन्छ हिजो जस्तो के कन्स्ट्रक्टर बनाउनु हो भने त एउटा कन्स्ट्रक्टर कम्प्लेक्स बनाउनु भयो, यहाँ चाहिँ दुईवटा भ्यालु दिनुभयो कि, किन भन्दा कन्स्ट्रक्टरमा भ्यालु दिने बेला कन्स्ट्रक्टर बनाउनुहुन्छ भने ल भन्नु है हजुरको कन्स्ट्रक्टर के छ 3 प्लस I5 भन्ने कन्स्ट्रक्टर छ अरे क्या मान्नु ल, 3 प्लस I5 भन्ने कन्स्ट्रक्टर छ भने त 3 भन्ने रियल पार्ट भयो, I5 भन्ने इमेजिनेरी पार्ट भयो, त्यो भ्यालु तलबाट आउँछ है भनेको गएर एउटा कन्स्ट्रक्टर बनाउनु भनेको फ्लोट एक्स फ्लोट why किन गरेको सर भन्दा रियल र इमेजिनेरी पार्ट छ, त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट नम्बर हो भने यहाँ कन्स्ट्रक्टर बनाउनु पर्छ भनेर हिजो भनेको थिएँ नि, त्यही हो। अनि त्यसपछि यो real part equal to यहाँबाट आएको एक्स, यो इमेजिनेरी पार्ट इक्वल टु यहाँबाट आएको वाइ भन्ने। अनि यदि यहाँ के बनाउनु भएको छ, यहाँ यदि है, यहाँ यदि कन्स्ट्रक्टर बनाउनु भएछ, यहाँ फ्लोट एक्स फ्लोट why छ भने तलबाट अब्जेक्टबाट भ्यालु पास गर्नुपर्छ, भ्यालु दिनुपर्छ है। एउटा कन्स्ट्रक्टर बनाएको एउटा चाहिँ कम्प्लेक्स लेख्छु, यो क्लासको नेम जे हो त्यही लेख्छु, अनि एउटा अब्जेक्ट बनाउँछु, यहाँको लागि दुईवटा भ्यालु, ए दुईवटा छन् प्यारामिटर, ठिक छ ल दुईवटा भ्यालु हालिदिनुपर्छ भनेर हालिदिने बेला चाहिँ यो अब हिजो भनिराखेको यो कुरो यहाँ आयो, हिजो गएर लेख्नै पर्छ, लेखे भए सजिलो सजिलो लाग्छ। अब लेख्नु भएन भने फेरि अलिअलि अलिअलि बुझे बुझे भन्दा भन्दै कोसिस सकिन्छ।
अब कपी कन्स्ट्रक्टर हो भन्नुभयो भने त फेरि अर्को दुईवटा कन्स्ट्रक्टर जसै चाहिन्छ नै भनेपछि कम्प्लेक्स भनेको के हो नि? कन्स्ट्रक्टर हो। कन्स्ट्रक्टर भनेको के हो? अब कन्स्ट्रक्टर भन्यो भने अब झुकिने भनेको कन्स्ट्रक्टर भनेको समथिङ के हो? डाटा मेम्बर फङ्सन हो जसको name is same as the class name। क्लासको नेम जे छ त्यही नेमले लेख्यो भने this is known as the constructor भन्नुहुन्छ। अब कपी कन्स्ट्रक्टर लेख्नुहुन्छ भने कम्प्लेक्स भन्ने एउटा कन्स्ट्रक्टर बनाउनु भयो है। हेर्नु है, यो लेखेको सिन्ट्याक्स के हो भन्ने अब योमा झुक्किनु भएन है। हेर्नु है, कपी कन्स्ट्रक्टर अरू त अब अरू सेम छ, अहिले चाहिँ सिम्पल यो कपी कन्स्ट्रक्टरको थोरै मात्रै फरक छ। कम्प्लेक्स लेख्नुहुन्छ है, कम्प्लेक्स के हो भन्दाखेरि कम्प्लेक्स is class constructor. अब चाहिँ यो के लेख्या हो सर भन्नुहुन्छ है। अहिले चाहिँ कपी गर्नु छ कि कपी गर्नु छ। कपी कहाँबाट गर्नु छ भन्दाखेरि योबाट कपी गर्नु छ। एउटा कन्स्ट्रक्टर बनाउनु पर्छ, यो माथिको कन्स्ट्रक्टरबाट के कपी गर्नुहुन्छ त नि भन्दाखेरि हेर्नु है, के कपी गर्नुहुन्छ भन्दाखेरि यसको रियल पार्ट र इमेजिनेरी पार्ट माथिको जे छ यो कन्स्ट्रक्टरमा नि त्यही नै राख्नु पऱ्यो अरे कि। मान्नुहोस् माथिको रियल पार्ट र इमेजिनेरी पार्ट यसमा भ्यालु जे छ नि यो रियल पार्टमा यहाँबाट एक्सबाट आउँदाखेरि भ्यालु के पास गर्नुपर्छ, यहाँबाट एक्स भएको यहाँ रियल पार्टमा जे भ्यालु दिनुभएको छ नि त्यो भ्यालु नै यहाँ यसको रियल पार्ट र इमेजिनेरी पार्ट पनि त्यही भ्यालु अरे क्या मानौँ, त्यही भ्यालु हो भने त त्यो भने कपी गर्ने कन्स्ट्रक्टर रहेछ है। कपी कन्स्ट्रक्टर रहेछ भने बुझ्दैन के कपी गर्ने त नि भनेको कम्प्लेक्स भन्ने क्लासको भनेको चाहिँ के हो? कम्प्लेक्स क्लासको भनेको यो कम्प्लेक्स भन्ने के हो भन्दाखेरि क्लासको नेम के छ हेर्नु त, यसको यो नै लेखिदिनु न त, यो कम्प्लेक्स भन्ने फङ्सन लेख्ने। कम्प्लेक्स भन्ने फङ्सनको यो NC1 किन भन्दाखेरि कपी गर्ने भनेपछि सधैँ यो पोइन्टरसँग रिलेटेड जस्तो हो, पोइन्टरमा एन गरे एम पर्सेन्ट गरिन्थ्यो नि त कतै, भनेको एड्रेस भन्न खोजेको एड्रेस C1 को एड्रेस जे छ, C1 को भ्यालु C1 कन्स्ट्रक्टरमा भ्यालु जे छ अहिलेको कन्स्ट्रक्टरमा पनि सेम कपी हुन्छ भनेको के C1 को भ्यालु जे छ अहिले पनि कन्स्ट्रक्टर, सरी यो माउसले अलि कस्तो C1 को के C1 भनेको के हो भन्ने यहाँ बुझ्नु भनेको C1 भनेको है, C1 यो कन्स्ट्रक्टरको नाम C1 दिनुभएको छ अरे मान्नु है। पहिलो कन्स्ट्रक्टर भनेको पहिलो कन्स्ट्रक्टरबाट भ्यालु यहाँ माउस कहाँ गयो माथितिर, ल मैले भनेको के हो भन्दाखेरि ल कपी कन्स्ट्रक्टर छ अरे, कपी कन्स्ट्रक्टर नि कन्स्ट्रक्टर बनाउनुहुन्छ। अब के हो त नि कपी गर्नु छ भने कम्प्लेक्स भनेर पहिलो क्लासको पहिलो कन्स्ट्रक्टरको नाम अथवा पहिलो क्लासको नेम जे छ त्यही लेख्नुहुन्छ, कम्प्लेक्स लेख्नुहुन्छ। NC1 sir मैले NC1 लेख्छु भनेको नाम हो कि यो पहिलो भन्न खोजेको यो पहिलोलाई C1 मानिदिएको, पहिलोको एड्रेस भन्न खोजेको पहिलोको एड्रेसबाट कपी हुन्छ भनेको भएर NC1 भनेको यो घोक्नै पर्यो, याद गर्नै पर्यो। कपी कन्स्ट्रक्टरको सिन्ट्याक्स चाहिँ यही हो। अब सिन्ट्याक्स भनेर माथि देखाउँछ, यो कम्प्लेक्स लेख्छ, क्लास चाहिँ क्लासको अब कन्स्ट्रक्टर बनाउनुहुन्छ। यो के योबाट अघिल्लो कन्स्ट्रक्टर नै राख्नु पर्यो, अघिल्लो कन्स्ट्रक्टरको एड्रेसबाट कपी गर्ने भनेपछि एड्रेस भनेको एम पर्सेन्ट किन भन्दाखेरि एड्रेस अगाडिको भन्नु खोजेको, अगाडिको एड्रेसबाट कपी गर्नुहुन्छ भनेको। अब अहिलेको लागि पनि के हुन्छ त नि भनेको अहिलेको लागि अगाडिकोबाट हो कि अगाडि कपी गर्ने भनेको अहिलेको रियल पार्ट यसको हेर्नु त यो नै हो कि रियल पार्ट भनेको यो कन्स्ट्रक्टरको लागि real part equal to C1 dot real part के गरेको छ भन्दा अगाडिको रियल पार्ट हो। अहिलेको रियल पार्ट भनेको यही अगाडिको रियल पार्टलाई कपी गरेको भनेको यहाँ C1 dot real part, यहाँ एक्स लेख्नुहुन्थ्यो नि, एक्स डट रियल पार्ट भनेको के गराउनु भएको हुन्छ यो भनेको कम्प्लेक्स नम्बर अगाडिको कम्प्लेक्सबाट कपी गर्नको लागि लेखेको भनेर लेखेको कम्प्लेक्स भनेको यो लेख्नुहुन्छ। NC1 भनेको अगाडिको एड्रेस हो, अगाडिको C1 भनेको अगाडिको एड्रेस हो भन्नुहुन्छ। अब यसको लागि रियल पार्ट भने यो रियल पार्ट इक्वल टु भनेर अगाडि एक्स गरे जस्तो कि real part equal to x भने अहिले चाहिँ रियल पार्ट इक्वल के हो यहाँको कपी गरेको भनेपछि C1 dot अगाडिको रियल पार्ट भनेको इमेजिनेरी पार्ट इक्वल टु के हो भन्दाखेरि C1 dot अगाडिको इमेजिनेरी पार्ट भनेको। हेर्नु है यो यति फरक हो, अरू के छ? डिस्प्ले गराउने त रियल पार्ट र इमेजिनेरी पार्ट यदि डिस्प्ले गराउनु पर्ने छ भने त C out real part plus I imaginary part भनेर यो त हिजो जस्तो डिस्प्ले गराउने काम हो। अब हेर्नु है, अब अझ एकचोटि बुझिन्छ, म बुझाउँछु फेरि। INT main भन्नुहुन्छ, मेनभित्र जानुहुन्छ। अहिले चाहिँ एउटा कन्स्ट्रक्टर भनेपछि जतिवटा कन्स्ट्रक्टर छ त्यतिवटा अब्जेक्ट बनाउने हो भनेर मैले हिजो भनिराखेको छु है। हेर्नु है, जतिवटा कन्स्ट्रक्टर छ त्यतिवटा अब्जेक्ट बनाउनु छ भनेपछि कम्प्लेक्स भने एउटा कन्स्ट्रक्टर छ, ठिक छ, एउटा कन्स्ट्रक्टर छ, यसको लागि अब्जेक्ट भनेको एउटा लेटर लेख्छु, ए दुईवटा भ्यालु पास गर्नुपर्छ नि, किन यहाँ प्यारामिटर छ नि, भनेपछि दुईवटा भ्यालु पास गर्नुपर्छ भन्नुहुन्छ यहीँ। अनि यो के गरेको छ भन्नुहुन्छ, कम्प्लेक्स बी भनेको दुईवटा कन्स्ट्रक्टर छ भने त दुईवटा लेख्नु पऱ्यो अब्जेक्ट, कम्प्लेक्स लेख्नुहुन्छ, बी लेख्नुहुन्छ। यसमा के गरेको भन्दाखेरि यसको भ्यालु हेर्नु त, यो भ्यालु के हो त नि, कम्प्लेक्स NC1 यसको भ्यालु जे हो त्यही कपी गर्ने भनेर लेखेको छु है। यहाँ हेर्नु है, कम्प्लेक्स लेख्नुभएछ, कम्प्लेक्स भनेको यसको भ्यालुबाट कपी गर्ने भने यो घोक्नी याद गर्ने हो कि, यो घोक्नी याद गर्ने, यो त सिम्पल लेख्नुहुन्छ, यो लेखे जस्तो रियल भन्नुहुन्छ, ए कपी गरेछ भनेपछि C1 पहिलेको कपी भन्नुहुन्छ, C1 dot real part पहिलेको लागि C1, पहिलेको C1 भनेपछि पहिलेको रियल पार्ट, इमेजिनरी पार्ट चाहिँ यसपालि पहिलेको इमेजिनरी पार्ट भनेको लेखेको। यो चाहिँ यति घोक्नु भयो भने अनि के हो त नि, यो चाहिँ याद गर्नुहुन्छ, यो याद गर्नु पर्ने, यो पनि यो लेख्ने बित्तिकै याद गर्नुहुन्छ कि यो कम्प्लेक्स लेख्नु पऱ्यो, अर्को नि क्रिएट गर्नु पऱ्यो। अनि यसको लागि त भ्यालु दिन पर्थ्यो त, यहाँ नि एउटा आर्गुमेन्ट जस्तो छ त, यहाँ यसको भ्यालु कहाँबाट आउँछ त नि भन्दाखेरि यसको भ्यालु भनेको एकै भ्यालु हुन्छ, एकबाट कपी गरेको भएर ए नै लेखेको हो यो, अरू केही जे पाइले लेखे होइन, यो एबाट कपी गरेको भएर बी भनेको एउटा अब्जेक्ट बनाउनुहुन्छ। यहाँ एक्स why नै गर्नु पाउनुहुन्थ्यो कि जे गर्नु पाउनुहुन्थ्यो, तर यो यदि यो एक्स लेख्नुहुन्थ्यो भने यो वाइ बनाउनुहुन्थ्यो भने कहाँबाट कपी गरेको भन्दा एक्स भनेर यहाँ माथिको लेख्नुहुन्छ क्या, मतलब एउटा कन्स्ट्रक्टर एउटा अब्जेक्टबाट कपी गरेको अब्जेक्ट है भनेर लेख्नुहुन्छ। यो चाहिँ नि इक्जाम्पल चाहिँ सोध्छ, फ्याट्ट घोकिदिने हो। अनि कम्प्लेक्स सी यो नगर्दा नै हुन्थ्यो है, यो कम्प्लेक्स सी नगर्दा नै हुन्थ्यो। यो के गरेको भन्दाखेरि अब कारणवश अझ एउटा अब्जेक्ट बनाएर हेरिदिउँ न त, अझ एउटा अब्जेक्ट यहाँ लेख्दा यहाँ यो नलेख्नु इक्जाममा, किन भन्दा दुईजना मात्रै देखाउँदा हुन्छ, सी भन्ने पार्ट नलेख्नु क्या। ल मानव बी नलिएर कारणवश हजुरले सी लिनुहुन्छ भने के हुन्छ, सीलाई यसरी लिन मिल्छ कम्प्लेक्स सी भने। यदि कारणमा बी लेख्नुभएको थिएन कि यो बी लेख्नुभएको थिएन भने हजुरले दुईवटा लेखेपछि त पुगिहाल्यो, तिनवटा देखाउनु परेन। यदि लेख्नुभएको थिएन भने कम्प्लेक्स सी यसरी पनि लेख्न पाइयो, बी लेख्दा यसरी कम्प्लेक्स सी कहाँबाट आएको भनेर एबाट आएको यसरी लेख्न पाउनुहुन्थ्यो कि कम्प्लेक्स सी एबाट आएको भनेर लेख्न पाउनुहुन्थ्यो, सी इक्वल टु ए लेख्न पनि पाउनुहुन्थ्यो भनेको क्या। कम्प्लेक्स बी ए लेखेछ नि यस्तै ब्राकेटभित्र, त्यसै इक्वल टु पनि लेख्न पाइन्छ भनेर देखाएको। यो दुइटा देखाउनु, किन दुइटा देखाउनु त नि भन्दाखेरि एउटा सिम्पलवाला भ्यालु पास गरेको देखाउनै पऱ्यो, अर्को चाहिँ किन कपी गर्नेवाला नि त देखाउनु पऱ्यो नि त, कपी बी भन्ने एबाट कपी भएछ भन्ने देखाउनु पऱ्यो। यो सीबाट आउने जमलाई हटाइदिनु, यो डिस्प्ले गराउनु त ल पहिलो नम्बर आएपछि पहिलो फर्स्ट नम्बर भन्नुहुन्छ, पहिलो नम्बर त भनेको ए को लागि डिस्प्ले गराएको कि सिम्पल, यो रियल पार्ट हो, यो इमेजिनरी पार्ट हो भनेर C out first number is भनेर जे पनि लेख्न पाउनुहुन्थ्यो कि फर्स्ट नम्बर भनेर लेख्न पाउनुहुन्थ्यो, भित्र जे लेख्नु फरक पर्दैन। अब ए त पहिलो नम्बर डिस्प्ले गराउने एबाट जम्प हान्ने, ल डिस्प्ले गराउने ठाउँमा जाऊँ त, ल एलाई यसलाई डिस्प्ले गराउनु पऱ्यो भने त पहिलो नम्बरलाई यहाँ गएर रियल पार्ट ए को रियल पार्ट यो हो, इमेजिनरी पार्ट यो हो भनेर डिस्प्ले गराउनु पऱ्यो नि त। ल मानव दोस्रो नम्बर नि त, दोस्रो नम्बर डिस्प्ले किन गराउने सर भन्दाखेरि कपी गरेर राख्यो नि त पहिलो नम्बर, यहाँ कपी गरेर राखिसकेपछि त दोस्रो नम्बर नि डिस्प्ले गराउनु पऱ्यो, त्यही भएर बी डट डिस्प्ले भन्नुहुन्छ। सीको नगर्नु भनेको तेस्रो नम्बर नगर्नु, दुईवटा मात्रै गरे हुन्छ भनेपछि तेस्रो नम्बर यो भनेर डिस्प्ले गराउनु परेन। गेस सिएच रियल रिटर्न जिरो गर्नुहुन्छ, यति भएपछि हुन्छ। यसमा फरक के भयो त नि भन्दाखेरि एउटा चाहिँ कपीवाला बनाउनु पऱ्यो कि यति याद गर्नु पऱ्यो। अरू त हजुर एकचोटि प्र्याक्टिस भएर गर्नुभयो भने यो लेख्न रियल पार्ट भने यहाँ चाहिँ छ रियल पार्ट इक्वल यसपालि चाहिँ कपी गरेर आउने, पहिलोकोबाट कपी गरेर आउने, इमेजिनेरी पार्ट इक्वल टु पहिलोकैबाट यो यसबाट आउने यो C one dot imaginary part भन्ने, अनि यहाँ एउटा बी भन्ने कम्प्लेक्स बी भन्ने यहाँ एउटा भ्यालु दिनुपर्ने रहेछ, तर भ्यालु चाहिँ कसरी आउने रहेछ, कपी गरेर आउने रहेछ है, भनेपछि यो ए को नै कपी हुन्छ भन्ने याद मात्रै हो, अरू त सेम छ हिजोको। कतिको बुझ्नुभयो भन्नु त?
सर।
हजुर।
हाम्रो यो C1 भनेर त हामीले कहाँ डिक्लेयर गऱ्यौँ र अगाडिको कन्स्ट्रक्टर चाहिँ C1 ले डिफाइन गर्छ।
ए, यो हजुरले अगाडिको भन्नेको मात्रै हो, यो नलेखे यो भनेको यत्तिकै यहाँ C1 P1 जे लेख्न पनि पाउनुहुन्थ्यो कि यो एउटै चाहिँ बुझाउनको लागि क्या, ल है पहिलोमा जाम ल दोस्रोमा जाम भनेर मानेको मात्रै हो कि यो, जे पनि लेख्न पाउनुहुन्थ्यो हजुरले।
त्यो ब्राकेटको चाहिँ फेरि बुझाइदिनु न, कम्प्लेक्स एन्ड C1 भनेको मतलब चाहिँ कम्प्लेक्सको।
ए यो एड्रेस भन्न खोजेको, कम्प्लेक्स भनेको चाहिँ कम्प्लेक्स भन्ने क्लासको भन्न खोजेको है। भने कम्प्लेक्स भन्ने यसको भ्यालु कहाँबाट आउँछ भन्दाखेरि कम्प्लेक्स भन्ने क्लासबाट आउँछ है, कम्प्लेक्स भन्ने क्लासबाट आउँछ। कम्प्लेक्स भन्ने क्लासको एन लेखिन्छ भने एड्रेसका C1 भन्नेको एड्रेसबाट आउँछ अरे। यसले आफैले बुझ्यो कि C1 भनेपछि अगाडि कन्स्ट्रक्टर कतै होला है भनेको भएर बुझ्यो कि यसमा P1 जे गर्न पनि पाउनुहुन्थ्यो हजुरले। अनि यहाँ लेख्दाखेरि के लेख्नु पर्यो भन्दाखेरि कहाँ कुन हो भन्दाखेरि लेख्दाखेरि यहाँ रियल पार्ट इक्वल टु यहाँ जे लेख्नुहुन्छ C1 dot real part C1 dot image address बुझायो कि यो अगाडिको, यसले आफै बुझ्यो कि कम्प्युटरले। यो C1को ठाउँमा P1 जे गर्नु पाउनुभयो, यहाँ कतै C1 A1 केही भनेर मानेको छैन कि माथि। भन्नु त अब कहाँ के भन्न खोज्नुभएको हजुरले भनेको मैले खासै अलि राम्रोसँग बुझिनँ कि के सोध्न खोज्नुभयो भन्ने। को बोल्नुभयो थियो बोल्नु त?
होइन, मैले सोध्न खोजेको चाहिँ कम्प्लेक्स चाहिँ कम्प्लेक्स क्लासको नाम भयो होइन?
हजुर।
एन्ड एड्रेस भयो, त्यो पनि मैले बुझेँ। अब यो C1 भनेको चाहिँ तपाईँको अगाडिको कन्स्ट्रक्टरको चाहिँ एड्रेस भन्नुभयो होइन, त्यो चाहिँ जे पनि हाल्न पायो हामीले।
हजुरले बुझाउनको लागि के भन्दा तलतिर कहाँ जाने भनेर यहाँ एउटा यो यसको पहिलोको रियल पार्ट हो, दोस्रोको रियल पार्ट हो भनेर युज गर्नुपर्छ। त्यही भएर यहाँ एउटा दिनुहुन्छ कि केही लेटर हजुर सीको C1 लेख्नुपर्ने, एक्स why Z जे दिन पनि पाउनुभयो क्या, तर यहाँ भएको बाहेक अरू दिनु हजुर।
ए अनि त्यसपछि C1 dot real P भन्यो भने चाहिँ माथिको कन्स्ट्रक्टरको रियल पीको भ्याल्यु चाहिँ अहिलेको रियल पीमा हाल्यो।
कपी गऱ्यो भनेको ठ्याक्क त्यही भयो, बुझ्नु भएन? बुझ्नुभयो कि बुझ्नु भएन भन्नु त त्यही भनेको कहाँ माथिको रियल पार्टको, यो भनेको माथिको, यो भनेको माथि बुझायो, माथिको रियल पार्टको भ्यालु चाहिँ अहिलेको रियल पार्टमा हाल्यो, माथिको इमेजिनेरी पार्टको चाहिँ अहिले कपी भयो अथवा हाल्यो भन्न खोजेको, बुझ्नु होइन?
बुझेँ। जस्तै C1 X1 P1 जे हाल्यो भने हामीले पहिला डिफाइन चाहिँ गर्नु परेन।
एउटा चाहिँ यहाँ लेख्नु पऱ्यो हजुरले, ट्याक्कै यहाँ जे लेख्नुहुन्छ ट्याक्कै त्यही,
त्यो चाहिँ हामीले जे राखे पनि भयो, त्यो चाहिँ त्यही तल चाहिँ त्यही लेख्नु पर्यो जस।
ठ्याक्कै त्यही लेख्नु पऱ्यो। अनि एउटा चाहिँ यो लाइन फरक भयो हिजोको भन्दा।
बुझेँ।
अर्को चाहिँ के भयो भन्दाखेरि यदि यहाँ जतिवटा कन्स्ट्रक्टर बनाउनुहुन्छ त्यति अब्जेक्ट बनाउनै पर्छ भनेछु। भनेपछि यहाँ दुईवटा भ्यालु छ नि त, भ्यालु पनि दिनु पऱ्यो। यहाँको भ्यालु चाहिँ डाइरेक्ट दिनुभयो, यहाँको भ्यालु सर किन यहाँ नि त एउटा कन्स्ट्रक्टर छ त, कन्स्ट्रक्टर भनेको यहाँभित्र एउटा लेटर जस्तो भयो नि, त्यसलाई प्यारामिटर भन्छ, कन्स्ट्रक्टरमा भित्र प्यारामिटर जस्तो छ नि त। अनि यसको भ्यालु चाहिँ के हो नि, कपी भएर आएको हुन्छ नि, त्यही भएर एको नै कपी हुन्छ कि बीको लागि बनाएको अब्जेक्टको भ्यालु कहाँबाट आउँछ भन्दा एकोबाट कपी भएर आउँछ भन्नुहुन्छ। तेस्रो नम्बर नबनाइनु हजुरले, बुझ्नु भएन? अजयजी, धर्मेन्द्रजी, अभिलाषाजी, सुजिताजी, ल बोल्नु त, बुझ्न के गर्नुभयो?
बुझेँ सर।
मैले बोलेको सर, बुझेँ सर।
बुझेँ सर।
बुझ्नु भएको छैन? ल कहाँ बुझ्नु भयो भन्नुहुन्छ नबुझेदेखि?
होइन, बुझेँ।
ए ल ठिक छ, नबुझ्ने अरू को को हुनुहुन्छ? म त हजुरहरू बोल्दै बोल्नुहुन्न, नबोलेपछि नामै याद हुन्न, चारजनाको मात्रै नाम याद छ मलाई, यहाँ खोज्नुपर्छ, भित्र अर्को ट्याबमा जानुपर्छ फेरि। बोल्नु ट्याक्क नजान्ने भने ठ्याक्क ठ्याक्क रोक्दै सोध्दै गर्नुपर्छ है। ल what do mean copy constructor, write with example भनेर सोध्छ गरे इक्जाममा। ल है, यो अब मैले योबाट अब यो लेसनको नि म भन्छु है, यो लेसनको पहिलो इज के पढ्यो हामीले, message passing, write with example भनेर कहिलेकाहीँ है रियल्ली सोध्छ, what is message passing, write with example भन्ने सुरुको टपिक है। अनि सेकेन्ड के हो भन्दाखेरि what is constructor, explain the different types of constructor भनेर सोध्यो है। What is constructor, write different types of constructor भनेर सोध्यो दोस्रो question. What do mean by hybrid constructor भनेर सोध्यो तेस्रो क्वेसन है। जम्मै सोध्छ है यो त मैले पढाएको अहिले हाइब्रिड। अनि what is copy constructor, write with example भनेर सोध्यो है। कति त भयो, 1 2 3 4 5वटा भयो। अब डिस्ट्रक्टर आउँछ है, हाइब्रिड कपी कन्स्ट्रक्टर भन्छ, यो खासै चाहिन्न। हाइब्रिड कपी कन्स्ट्रक्टर भनेको अहिले कपी कन्स्ट्रक्टर बन्नुभयो नि त, अहिले के कपी गर्यो कारणवश ल इक्जाममा हाइब्रिड कपी कन्स्ट्रक्टर सोध्दैला है। हाइब्रिड आयो, कपी कन्स्ट्रक्टर छ सर, हाइब्रिड छ, हाइब्रिडमा नि कपी कन्स्ट्रक्टर पनि हाइब्रिड छ भनेको अहिले चाहिँ के कपी भयो त्यो भन्नु त, अहिले चाहिँ एउटा रियल पार्टमा अहिले चाहिँ के भयो त भन्दाखेरि सबै कपी गरेकै अहिले चाहिँ यसको रियल पार्टको यसको जे थियो मतलब हजुरसँग अघि एउटा 3 5 भन्ने एउटा 3 प्लस I 5 भन्ने एउटा हजुरसँग के थियो भन्दाखेरि एउटा कम्प्लेक्स नम्बर थियो अरे मान्नु है। अहिले चाहिँ कम्प्लेक्स नम्बर C2 चाहिँ कपी गर्नुहुन्छ, तर के मात्रै कपी गर्नुहुन्छ नि, अगाडिको 3 मात्रै कपी गर्नुहुन्छ, अर्को चाहिँ आफै भ्यालु दिनुहुन्छ भने त्यसलाई के भन्नुहुन्छ, हाइब्रिड कपी कन्स्ट्रक्टर भन्नुहुन्छ। कस्तो अरे भन्दा यदि हामीसँग के छ, पहिलो एउटा कन्स्ट्रक्टर छ, एउटा कन्स्ट्रक्टरमा भ्यालु दिनुभएको छ, एउटा कन्स्ट्रक्टर दिनुभएको छ, तर नेक्स्ट कन्स्ट्रक्टरमा के छ भन्दाखेरि एउटा भ्यालु मात्रै माथिबाट पास गर्नुहुन्छ, माथिबाट एउटा भ्यालु मात्रै लिनुहुन्छ, अर्को भ्यालु आफै दिनुहुन्छ, एउटा चाहिँ कपी गर्नुहुन्छ, अर्को आफै दिनुहुन्छ भने है। अब ट्याक्क हेर्नु भने ठ्याक्कै बुझिन्छ। अब प्र्याक्टिस हजुर डेली गरेर गर्नुभयो भने हजुरलाई गाह्रो चाहिँ लाग्दैन है। मैले गराएको डेली गर्न नि परेन, आफू यसो सार्न पऱ्यो, आधा घन्टा चाहिँ निकाल्नु पऱ्यो हजुरले, अरू जति व्यस्तता भयो भने। हाइब्रिड कन्स्ट्रक्टर भने मैले ल हेर्नु है, यो सधैँ सेम भयो। अब अहिले पनि कम्प्लेक्स चाहिँ गर्दैछौँ भनेपछि float real part imaginary part भयो, यो कम्प्लेक्सको लागि दुईवटा नम्बर तलबाट लिने काम पनि भयो, यति गर्नुभयो, यो अगाडिको जस्तो सेम भयो है। फरक भने यहाँ यति पार्ट मात्रै फरक छ है। कम्प्लेक्स लेखेको छ, कम्प्लेक्स एन सी वान सर यो फ्लोट के लेखेको त नि भन्दाखेरि अगाडि चाहिँ के थियो भन्दाखेरि सबै यो रियल पार्ट दुइटै कपी गरेको थियो, दुइटै कपी गर्दाखेरि यति मात्रै लेखेको थियो हेर्नु है, दुइटै कपी गर्दाखेरि यति मात्रै लेखेको थियो हेर्नु है, कम्प्लेक्स एन सी वान मात्रै लेखेको थियो अगाडिको, यसो याद गर्नु भने अब घर गएर हेर्नु भने यति मात्रै लेखेको थियो। यो बेलामा real part equal to C one dot real part, imaginary part equal to C one dot imaginary part भनेको के गर्यो त्यो अगाडि भन्दाखेरि अगाडिको पहिलेको रियल पार्टमा नि अहिले नयाँ रियल पार्ट नि पहिलेको रियल पार्ट पास गर, अहिले पहिलेको नयाँ इमेजिनेरी पार्ट नि पहिलेकै इमेजिनेरी पार्ट पास गर भनेको थियो भने अहिले हाइब्रिड आयो भने के हुन्छ भन्दाखेरि रियल पार्ट चाहिँ पहिलेको पास गर, इमेजिनेरी पार्ट चाहिँ तैँले आफै दिएन त तलबाट, रियल पार्ट मात्रै कपी गर, इमेजिनेरी पार्ट कपी नगर भनेपछि कम्प्लेक्स एन सी वान भनेर यो पहिले भनेको रियल पार्टको लागि अगाडि त एकैचोटि लेखिदिनु भने दुइटैलाई कपी गर्ने थियो, एउटा मात्रै लेख्दा हुन्थ्यो। अहिले चाहिँ हेर्नु त इमेजिनेरी पार्ट आफूले भ्यालु दिनु छ नि, त्यही भएर फ्लोट के भनेर अब एउटा नम्बर अर्को पनि लेख्नु पऱ्यो फ्लोट के भन्ने, किन भन्दा आफूले इमेजिनेरी पार्ट आफैले दिनुहुन्छ भनेको भएर। रियल पार्ट चाहिँ पहिलेकै रियल पार्ट पास गर्ने हो भनेपछि सी वान र रियल पार्ट पहिलेकै रियल पार्ट हो। इमेजिनेरी पार्ट के हो नि भन्दाखेरि अहिले हजुरले तलबाट भ्यालु दिनुहुन्छ होला कतै भनेको र फ्लोट के भनेको त्यही भ्यालु दिनुहुन्छ होला भन्नुभयो। यति पार्ट फरक हेर्नु है, यति एक लाइन फरक।
अनि यो डिस्प्ले भन्ने त सधैँभरि डिस्प्ले, डिस्प्लेमा केही फरक भएन। आइएनटी मेन भनेर मेनभित्र जानुहुन्छ। अहिले चाहिँ सर फ्लोट एक्सवाई के के गरेछ यहाँ चाहिँ के गरेको भन्ने जस्तो हुन्छ है। यसमा हजुरले के गरेको हो भन्दाखेरि अहिले चाहिँ यो नझुकिनु है, यस्तो यति देख्नुभयो। अब बिस्तारै बिस्तारै हजुरहरूले पढ्ने किताबमा नयाँ यस्तो यस्तो लेखेको देख्नुहुन्छ, भ्यालु पास गर्नुहुन्थ्यो सर हजुर डाइरेक्टली, यहाँ त खै त भ्यालु पास गरेको भन्दाखेरि अहिले के गर्नुहुन्थ्यो भन्दाखेरि कम्प्लेक्स लेख्नुहुन्थ्यो होइन अगाडि कम्प्लेक्स, यो नझुकिने म बुझाइहाल्छु। कम्प्लेक्स C1 35 लेख्नुहुन्थ्यो त सर अघि त डाइरेक्टली 35 लेखाएको थियौँ त, अहिले के गरे हो यत्रो झन्झट भनेको चाहिँ अहिले भ्यालु दिएर यसमा C1 XY गर्नु भने त अहिले 35 दिनु भने हजुरले स्पेसिफिक 3 र 5 दिनुभयो, यसरी युजरसँग हान्न लाउनु भयो क्या, हानेर 35 पास गरे जस्तो त हो नि। अगाडि यति लाइन थिएन, सिम्पल यति लाइन थिएन अगाडि C1 35 मात्रै थियो। अहिले चाहिँ यो के आएको भन्दाखेरि अगाडि चाहिँ हजुरले आफैले भ्यालु 35 ल है 35 दिन्छु जे गर्नु पाउनुहुन्छ क्या, हजुर जे गर्नु पनि पाउनुहुन्छ। यसमा देखाएको मात्रै नझुक्किनु होला, हजुरले पढ्ने किताबको हुनुहुन्छ, पढ्दाखेरि झुक्किनुहुन्छ भनेर सबै छ है। C1 पहिलो पार्ट लिन्छु मैले भन्नुहुन्छ, ल पहिलो पार्ट लिनुभयो, दोस्रो पार्ट लिन्छु मैले भन्नुहुन्छ। अब दिँदाखेरि अगाडि 35 भन्नुहुन्थ्यो नि, अहिले XY दिनुहुन्छ कि जति नै हान्न पाउनु नि 3 नै 5 नै नि त हान्न पाउनु, हजुरसँग युजरले आफूले हान्नुहुन्छ कि कम्प्युटरमा ल्यापटपले हानेर पास चाहिँ पासै गर्ने। माथि हेर्नु त C1 35 मात्रै गर्नुहुन्थ्यो अगाडि चाहिँ के गर्नुहुन्थ्यो, माथिको लाइन हुने थिएन, यहाँ के गर्नुहुन्थ्यो 35 भनेर हजुर डाइरेक्ट पास यहाँ नि गर्नु पाउनुहुन्छ किन नपाउने र यहाँ 35 पास गर्नुहुन्थ्यो। यहाँको लागि यो भ्यालु कहाँबाट आउँछ त नि भन्दा यहाँ त पास आउँछ भन्नुहुन्थ्यो। अहिले C1 XY गरेर पास गरेछ, XY भनेको भ्यारिएबल हो भनेको माथिबाट भ्यालु लिनुपर्छ है युजरले माथिबाट भ्यालु लिएर XY जान्छ भन्नुहुन्छ। दिन चाहिँ हजुरले के गर्नु भन्दाखेरि कम्प्लेक्स C1 35 भनेर अघिको जस्तै दिनु है, C1 35 भनेर दिनुभयो भने माथिको लाइन लेख्नु परेन, किनभने इन्टर गर्नु पऱ्यो नि त XYको भ्यालु। अनि त्यसपछि फेरि सी आउट इन्टर भ्यालु अब के गरेको के हो सर भन्दाखेरि C2 भन्नु चाहिँ थोरै फरकले गर्दा सबै बुझ्नुहुन्छ हजुरले, फेरि इक्जाममा गर्दाखेरि एउटा टेक्निकले मात्रै गर्ने भन्छु मैले फेरि है। यो के गरेको भन्दाखेरि ल बुझ्नु त एउटा याद गर्नु त हजुरले भनेको कम्प्लेक्स हजुरले अहिलेसम्म गरेको C1 of 35 गर्नुभएको छैन, मतलब 35 भनेर डाइरेक्टली भ्यालु दिनुभएको छ, हजुरले युजरलाई हान्न ओर्न लाउनु भयो होइन। यदि हान्न लाउनु भयो भने यहाँ भ्यारिएबल XY अहिले त यी कम्प्लेक्स C1 35को ठाउँमा XY गरेछ, XY गरेको त डाइरेक्ट भ्यालु छैन नि त, भ्यालु दियो भने युजरलाई हान, ल भ्यालु हान त तैँले XY भनेको लास्टमा दिने भनेको 3 र 5 दियो भने युजरले 35 जस्तै हो क्या पास हुने त, तर युजरले हानेको क्या यो। अब त्यसपछि भ्यालु अब के किन निकाल्न पऱ्यो त भन्दाखेरि अहिले के हो नि हामीले भनेको हाइब्रिड कन्स्ट्रक्टर हो। हाइब्रिड कन्स्ट्रक्टर भनेको के हो नि भन्दाखेरि हाइब्रिड कन्स्ट्रक्टर भनेको यस्तो कन्स्ट्रक्टर, पहिलो चाहिँ के हो नि पहिलो भ्यालु चाहिँ यो कन्स्ट्रक्टरको जे हो त्यही भ्यालु हो पहिलो भनेर पहिलो चाहिँ C1 नै किन भन्दाखेरि यो कन्स्ट्रक्टरको भ्यालु जे हो त्यही हो। दोस्रो चाहिँ के हो त नि भन्दा दोस्रो भ्यालु भनेको हजुरले जति दिनुहुन्छ त्यही नयाँ भ्यालु दिनु पऱ्यो नि त। यहाँ हेर्नु त अगाडि चाहिँ कम्प्लेक्स C2 भनेर कम्प्लेक्स यो सोध्दैन खासै, मैले देखाएको अरे गाह्रो पनि छ। C2 हो भनेको C1बाट मात्र आएको छ भनेर लेख्नुहुन्छ अगाडि कुन बेला भन्दाखेरि यदि हेर्नु त यहाँ कति त कन्स्ट्रक्टर छन्, प्यारामिटर छन्, यहाँ प्यारामिटर दुईवटा छन्। पहिलो चाहिँ कपी भएर आएको प्यारामिटर हो भनेपछि पहिलोको लागि कम्प्लेक्स C2 भनेको C1 नै हो भनेको कपी भएर आएको प्यारामिटर हो भनेको C1 नै हो। अनि दोस्रो प्यारामिटर के लेखेछ, के भ्यालु यहाँ हजुरले दिएछ, हजुरले आफैले हानिदिन पाउनुभयो क्या, ट्याक्क 4 5 6 जति नै हान्न पाउनुभयो। दोस्रो प्यारामिटर भनेको आफैले दिनुहुन्छ भनेको पहिलो चाहिँ कपी गर्नुहुन्छ, यहाँभित्रको पहिलो चाहिँ कपी गर्नुहुन्छ, दोस्रो चाहिँ आफै दिनुहुन्छ भ्यालु भनेको। यो अब हजुरहरूले क्वेसन सोद्धा बुझिन्छ है। अनि फेरि डिस्प्ले गराएर अगाडिको जस्तो कि डिस्प्ले गराएर यो डिस्प्ले गराउनु, ल पहिलो नम्बर डिस्प्ले गराउँछु भन्नुहुन्छ, C1 dot display भन्नुहुन्छ, दोस्रो नम्बर डिस्प्ले गराउँछु भन्नुहुन्छ, C2 dot display भन्नुहुन्छ, गेस सिएच भन्नुहुन्छ, रिटर्न 0 भन्नुहुन्छ है। अब चाहिँ हजुर क्वेसन सोध्नु है, अब क्वेसनबाट बल्ल बुझिन्छ यो। ल सोध्नु त हजुरहरू सबैले क्वेसन सोध्नु ल, यो किन हो भन्ने हजुरले क्वेसन सोधेपछि यो बुझ्नुहुन्छ यो किन भएको नि। अलिअलि ल सोध्नु त धर्मेन्द्रजी हजुरले बुझ्नुभयो, भ्यालु डाइरेक्टली आफै दिन पनि पाउनुहुन्थ्यो, अहिले युजरसँग मागेको क्या, ल एक्सको भ्यालु इन्टर गर, वाइको भ्यालु इन्टर गर भनेर पास गर्दा गर्दाखेरि चाहिँ यो यहीँ पास चाहिँ योबाट यहीँ यो पास गराएको त यहीँ यो ट्याक्कै यसमा भ्यालु पास गराएको, तर यसपालि चाहिँ युजरसँग मागेको कि एक्स why. बुझ्नुभयो कि बुझ्नु भएन? हेलो नभए म फेरि हजुरले हजुर।
सर, हामीले फ्लोट नै लिनुपर्छ डाटा टाइप चाहिँ यिनीहरूमा?
पर्दैन, हजुरले आइएनटी पनि लिन पाउनुभयो,
ए।
जे डाटा टाइप पनि लिन पाउनुभयो। किन भन्दा हजुरले 35 दिनुभयो भने 35 दिनुभयो भने फ्लोट लेखे नि केही फरक पर्दैन, आइएनटी लेखे नि केही फरक पर्दैन कि। तर यहाँ त अझ भ्यालु कुन हो भन्ने नि स्पेसिफाई छैन भनेपछि जे गर्दा नि आइएनटी लेखे पनि फ्लोट लेखे पनि केही फरक परेन। यो तलको यो चाहिँ भ्यालु भनेको हजुरले आफै दिने र यहाँ लेखेको भन्ने चाहिँ बुझ्न के गर्नुभयो भनेको मैले अहिले चाहिँ हजुरले अहिलेसम्म के गर्नुभएको थियो त नि भन्दा अहिलेसम्म कम्प्लेक्स C1को भ्यालु 3 र 5 ट्याक्क दिनुभएको थियो, ट्याक्क भ्यालु दिनुभएको थियो। अहिलेसम्म माथि यहाँ दुईवटा प्यारामिटर छन् भनेपछि दुईवटा प्यारामिटर दिनुपर्छ है, 3 र 5 ट्याक्क दिनुपर्छ भनेर दिनुभएको थियो भने अहिले के एक्स why गरेपछि एक्स why भनेको खास कति हो त नि, एक्स why value थाहा छ, एक्स why भनेको भ्यारिएबल हो नि त। भ्यारिएबल हो भनेपछि हजुरले युजरसँग ल रियल पार्ट इन्टर गर्द भन्ने युजरले हान्नुहुन्छ कि पहिले ल्यापटपमा, ल इमेजिनरी पार्ट इन्टर गर्द भन्नुहुन्छ, इमेजिनरी पार्ट हान्नुहुन्छ, अनि बल्ल 3 1 यहाँ जति हान्नुभयो त्यति गएर बस्ने हो कि। यहाँ 3 र 5 अगाडि डाइरेक्टली दिनुभएको थियो भने अहिले यहाँ भ्यालु हजुरले हानेपछि गएर बस्छ कि यहाँ कम्प्युटरको ल्यापटपमा। अनि यहाँ के हो त नि सर, अगाडि त कम्प्लेक्स C2 C1 मात्रै गर्नुभएको थियो, अहिले C1 र के किन गर्नुभयो भन्दा एउटा चाहिँ कपी भएर आउँछ, एउटा चाहिँ आफै भ्यालु दिनुहुन्छ भनेपछि एउटा C2 C1 भनेको चाहिँ कपी भएर आउँछ, के भनेको आफै भ्यालु दिनुहुन्छ भनेपछि ल है ल ल एउटा के को भ्यालु हजुरले आफै 4 दिनुभयो भने त हानिराख्न ल युजरसँग माग्नु परेन, के भने त भ्यारिएबल हो भनेपछि युजरले माग्नु पऱ्यो नि के को भ्यालु कति हो, अनि सुरुमा युजरले ल्यापटपबाट हान्नुहुन्छ, अनि यहाँ केमा गएर त्यति नै बस्नुहुन्छ। C1 भनेको त कपी भएर आउँछ भनेको अगाडिको जस्तो भयो, अनि C1 त डिस्प्ले भन्नुहुन्छ, दोस्रो नम्बरलाई डिस्प्ले गराउन C2 त डिस्प्ले भन्नु यहीँ जाने हो कि यसैमा जानुहुन्छ। अनि यो भयो है। कतिको बुझ्नुभयो, यो बुझ्न के गर्नुभयो बोल्नु त?
सर यो
हजुर
यो छ नि यो फ्लोट एक्स why के होइन सर?
हजुर
अनि C out enter the value of X त्यहाँ भन्न मिल्दैन सर त्यहाँनिर?
मजाले मिल्यो कि इन्टर भ्यालु अफ एक्स यो भित्रको त हजुरले ल इन्टर भ्यालु मात्रै लेख्न मिल्नुभयो, जे लेख्नु पाउनुभयो क्या।
त्यही त।
इन्टर भ्यालु मात्रै रियल पार्ट भन्यो भने यसो बुझ्न सकिने सजिलो भयो नि त। एक्स भनेको रियल पार्ट माग्नुभयो, इन्टर भ्यालु अफ एक्स मजाले जे लेख्दा नि कसैले पनि काट्दैन। यो लेख्दिनँ sir,
त्यसो त्यही त enter the value of Y.
यो नै लेख्दिनँ भने पनि पाउनुभयो क्या, बुझ्नुभयो? यो लेख्नु पर्यो।
Yes sir.
यो भनेको ल पहिलो नम्बर एक्स भनेको रियल पार्ट भन्ने बुझाउने भनेको भएर लेखेको छ होला, त्यही भएर एक्स भनेको अगाडि लेखेछ, त्यही भएर लेखेको भन्नुहुन्छ। इन्टर भ्यालु अफ एक्स लेख्न झन् सजिलो लाग्यो भने इन्टर भ्यालु अफ एक्स लेखिदिनु, इन्टर भ्यालु अफ why लेखिदिनु, यहाँ हजुरले सजिलो लाग्छ भने यो भित्र लेखेको म खासै असर पार्दैन क्या, बुझ्नुभयो? प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो है। अभिलाषाजीले के भन्दै हुनुहुन्थ्यो भन्नु त?
ए त्यो हामीले जस्तै C2मा C1लाई कपी गऱ्यौँ नि, कम्प्लेक्स C2 C1 comma के भन्यौँ नि, त्यो भयो भने त एक्स र वाइ दुइटै कपी गर्छ, वाइमा चाहिँ के ओभरराइट गर्ने हो?
होइन, कपी चाहिँ एउटा मात्रै कपी गर्छ भनेको रियल पार्ट चाहिँ कपी गर्छ।
त्यही त डट एक्स लेख्नु पर्दैन, एक्स मात्र कपी गर्नलाई त्यस्तो कि?
हजुर यहाँ चाहिँ हेर्नु त एक्स मात्रै कपी गर्नलाई हामीले यहाँ हेर्नु त कम्प्लेक्स एनसी वान भनेर एक्सको ठाउँमा रियल पार्टको ठाउँमा हेर्नु त दुईवटा दुईवटा छन् नि, त्यहाँ दुईवटा प्यारामिटर छन्, दुईवटा प्यारामिटर छन् भनेपछि पहिलो प्यारामिटर सुरुको वाला प्यारामिटरले रियल पार्ट बुझाउँछ, दोस्रो वाला प्यारामिटरले इमेजिनरी पार्ट बुझाउँछ। भनेपछि C1 भन्ने मतलब C1 भन्ने के हो त नि भन्दाखेरि C1 भनेको चाहिँ के बुझायो भन्दाखेरि पहिलो प्यारामिटर हो नि, पहिलो प्यारामिटर भने चाहिँ रियल पार्टलाई बुझायो कि रियल पार्ट चाहिँ कपी भएर आउने रहेछ। हेर्नु रियल पार्ट भनेको कपी भएको पास गरिन्छौँ, इमेजिनरी पार्ट चाहिँ आफै भ्यालु दिएछौँ नि, त्यो लेखेको, बुझ्नुभयो?
जस्ट त्यो C1 भनेपछि दुइटै कपी भयो भने चाहिँ आउँदैन?
आउँदैन, C1 मात्रै रियल पार्ट मात्रै कपी भएर आउँछ।
त्यो हामीले प्यारामिटर एक्समा मात्र राखेको C1 भएर एक्स मात्र कपी भएर आउने भयो।
हजुर त्यही हो। ल प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो है। यो अलि यो इक्जाममा हजुरलाई हाइब्रिड कपी कन्स्ट्रक्टर भनेर सोध्दैन, तर what is copy constructor भनेर हेर्नुलाई छुट्दा पनि छुट्याउनु सर यो यस्तो गाह्रो लाग्यो मलाई, यो पढ्दिनँ नि त म भने उसले नपढ्दा नि भयो क्या हजुरलाई, सोध्दैन। हेर्नु होला कहिलेकाहीँ उस्तो पऱ्यो क्वेसन ब्याङ्कतिर पाइयो भने चाहिँ पढ्न गाह्रो होला भनेर मात्रै देखाएको। What is copy constructor चाहिँ अब खर्र पार्नु पऱ्यो, आज गएर रेडी पारिहाल्नु पऱ्यो। अब डिस्ट्रक्टर आउँछ है, डिस्ट्रक्ट भरि डिस्ट्रक्टर राइट विथ इक्जाम्पल भनेर सोध्छ। अब डिस्ट्रक्टर केही गाह्रो छैन है, इक्जाम्पल लेख्न चाहिँ माथि कन्स्ट्रक्टरमै लगेर देखाइदिन्छु मैले है, थोरै मात्रै फरक हुन्छ, यो थ्योरी चाहिँ पढौँ। Destructor is use to destroy the object that has been created by the constructor भनेको कन्स्ट्रक्टर अब्जेक्ट के भयो त नि भन्दाखेरि कन्स्ट्रक्टरले बनाएको अब्जेक्टलाई डिस्ट्रोय गर्नको लागि डिस्ट्रक्टर युज हुन्छ भनिन्छ। यो चाहिँ अहिले याद नगर्ने, यो प्रोग्राममा देखाउन, यो प्रोग्राम गर्ने नि होइन है। कन्स्ट्रक्टरबाट गराएको कपीलाई अब्जेक्टलाई डिस्ट्रोय गर्नको लागि डिस्ट्रक्टर युज हुन्छ भन्ने मात्रै भने चाहिँ कन्स्ट्रक्टरले बनाएको अब्जेक्ट के हो त नि भन्दाखेरि T1 भन्ने एउटा अब्जेक्ट बनेको छ नि, त्यसलाई डिस्ट्रोय गर्नको लागि बनाएको के भन्नुहुन्छ अब्जेक्टलाई डिस्ट्रक्टर भन्नुहुन्छ। मतलब अब डिस्ट्रक्टर this छ नि, ल कन्स्ट्रक्टरलाई डिस्ट्रक्ट गर्नको लागि बनाएको, डिस्ट्रोय गर्नको लागि बनाएको भन्नुभयो। Destructor is a member function like constructor भनेको मेम्बर फङ्सन के हो त नि भनेको यहाँ मेम्बर फङ्सन भनेको मेम्बर भित्र लेख्नुहुन्छ कि यहाँ पब्लिकभित्रै लेख्नुहुन्छ भनेको डिस्ट्रक्टर। डिस्ट्रक्टर कसरी लेख्नुहुन्छ भन्दाखेरि म बुझाउँछु है। डिस्ट्रक्टर भनेको कन्स्ट्रक्टर कसरी लेख्नुहुन्थ्यो अहिले अघिसम्म भन्दाखेरि हजुरको क्लासको नेम जे छ होइन, क्लासको नेम जे छ त्यसैलाई लेख्नु भयो भने कन्स्ट्रक्टर भन्नुहुन्थ्यो भनेको छु नि त। त्यसैलाई अगाडि भोइस चोइट आइएनडी साइएनडी केही पनि लेख्नु भएन भने कन्स्ट्रक्टर भन्नुहुन्थ्यो भने डिस्ट्रक्टर आयो भने के हुन्छ भन्दाखेरि क्लासको नेम जे छ त्यही हो, तर अगाडि के हुन्छ, अगाडि चरो उडेको साइन हुन्छ क्या, चरो उड्यो भन्नुहुन्छ, चरो उड्यो डिस्ट्रक्टर भनेको अब कन्स्ट्रक्टर बनिसके, कन्स्ट्रक्टर बनाउनु भएको छ भने त्यसलाई डिस्ट्रोय गर्नको लागि डिस्ट्रक्टर लेख्नुहुन्छ भनेको हुन्छ। डिस्ट्रक्टर लास्टमा लेखिन्छ भन्ने चाहिँ हेर्नु है। The next name of destructor is same as constructor भनेको क्लासको नेम जे छ त्यही त हो नि कन्स्ट्रक्टर भनेपछि डिस्ट्रक्टर नि क्लासको नेम जे छ त्यही हुन्छ, तर के हुन्छ अगाडि अगाडि चाहिँ चरो उड्छ भनेको हेर्ने।
बट अगाडि टिल साइन भनेको चरो उडेको साइन हुन्छ, चरो उड्यो भन्ने सम्झिने। Destructor will automatically be called by the compiler upon exit from the programmer to clean up storage which has taken by the object भनेको डिस्ट्रक्टरलाई पनि C1 dot test भनेर तल गएर अगाडि त यत्तिकै सम लेख्नुहुन्थ्यो भने त अरू अरू फङ्सन के यदि कन्स्ट्रक्टर र डिस्ट्रक्टर बाहेक अरू फङ्सन हुन्थ्यो भने त तलबाट समभित्र जानको लागि त S dot sum T1 dot sum T1 बनाउन T1 dot sum भनेर ट्याक्क कल म्यासेज पासिङ गर्नु पर्थ्यो। तर कन्स्ट्रक्टर र डिस्ट्रक्टरलाई म्यासेज पासिङ गर्नु पर्दैन, आफै कल हुन्छ अटोमेटिकल्ली भनेर लेखेको छ है। अनि note that object are destroyed in reverse order of creation भनेको क्रिएट हुँदाखेरि कसरी क्रिएट भएछ भन्दाखेरि माथिदेखि तलसम्म क्रिएट हुँदै हुँदै गएछ भने ट्याक्क क्रिएट भएको रिभर्स अर्डरमा डिस्ट्रक्टर डिस्ट्रोय चाहिँ डिस्ट्रक्टरले के गर्छ, डिस्ट्रोय गर्छ। कस्तो अर्डरमा भन्दा रिभर्स अर्डर अफ कन्स्ट्रक्टर अथवा क्रिएसन जसरी भन्छ त्यसको रिभर्स अर्डरमा गर्छ भने यो तिन चारवटा लाइन पढ्नु पऱ्यो हजुरले, याद गर्नु पऱ्यो इक्जाममा। Like constructor destructor do not have any return value भनेको डिस्ट्रक्टरसँग रिटर्न भ्यालु हुँदैन, मतलब अगाडि हेर्नु त डिस्ट्रक्टर चरो मात्रै बनाउनुहुन्छ, यहाँ भोइड आइएनटी साइएनटी के लेख्नुहुन्छ र डिस्ट्रक्टरमा लेख्नुहुन्न। चरो उड्यो, केमा उड्यो भन्दा क्लासकोमा चरो उड्यो भन्ने हो कि क्लासकोमा चरो उड्यो भनेको के रहेछ, डिस्ट्रक्टर रहेछ। किन कन्स्ट्रक्टर लेखेपछि डिस्ट्रक्टर लेख्ने भन्छ, किन लेख्ने भन्दाखेरि बनाएको कन्स्ट्रक्टरलाई के गर्ने, क्रिएसनलाई डिस्ट्रोय गर्नको लागि डिस्ट्रक्टर युज गर्ने भन्छ। अब डिस्ट्रक्टरको सिम्बल हेरौँ है, डिस्ट्रक्टर आयो भने कन्स्ट्रक्टरमै लगेर माथिकै प्रोग्राममा देखाउने हो। अहिले चाहिँ यो याद नगर्नु है, अहिले चाहिँ सर यो के रहेछ भने यति हेर्नु, अनि म माथिकै प्रोग्राममा लान्छु है। टेस्ट भन्नुहुन्छ यो, यसमा चाहिँ यो प्रोग्राम नहेरौँ, यो प्रोग्राममा सिम्पल के हेरौँ भन्दाखेरि माथि चाहिँ डिस्ट्रक्टर युज गरे आएन, फेरि डिस्ट्रक्टर कहाँबाट कसरी आयो भन्नुहुन्छ, माथिकैमा गर्नुहुन्छ। इक्जाममा गर्दाखेरि चाहिँ हजुरले कन्स्ट्रक्टरकै पढेर जानुभएको हुन्छ, त्यसैमा गर्नुहुन्छ। अनि डिस्ट्रक्टर आयो भने पनि है यो त सधैँ के हुन्छ, सेम हुन्छ। यो आइएनटी काउन्ट के लेखाएको छ भन्नुहुन्छ, यो क्लास टेस्ट यो अहिले यो याद नगर्नु, के मात्रै अहिले केही पनि नहेर्नु कि सर। र एउटा कन्स्ट्रक्टर बनाएर रहेछ है, एउटा कन्स्ट्रक्टर बनाएर रहेछ, कन्स्ट्रक्टर के बनाएर रहेछ भन्दा क्लास नेम जे छ त्यो चाहिँ कन्स्ट्रक्टर बनाएर रहेछ। डिस्ट्रक्टर चाहिँ कसरी बनाएर रहेछ भने चरो उड्यो भन्ने रहेछ है, चरो उड्यो भन्यो, कन्स्ट्रक्टर नेम जे छ त्यसैमा चरो उडेछ भनिन्छ। हेर्नु त यी डिस्ट्रक्टरभित्र अनि के गरेछ भन्दाखेरि destructor destroy destructor message destroy भनेछ। अनि cout plus plus minus minus किन गरेछ भन्दाखेरि कन्स्ट्रक्टरको जे हो त्यसैको रिभर्स अर्डर भनेछ है। भनेपछि यो पनि यो प्रोग्राम नसम्झिनु हजुरलाई भनेको छु, कन्स्ट्रक्टर क्रिएट गरेको ठ्याक्क रिभर्स अर्डरमा डिस्ट्रक्टर युज गरिन्छ, डिस्ट्रक्टर क्रिएट गरिन्छ भनेको हो। यो प्रोग्राम थोरै अलि गाह्रो गाह्रो जस्तो हुन्छ हजुरहरूलाई। ट्याक्क हजुरले के गर्नुहुन्छ भन्दाखेरि जानुहुन्छ, ट्याक्क हजुरले कुनमा जानुहुन्छ भन्दाखेरि प्यारामिटराइज कन्स्ट्रक्टरमा जानुहुन्छ। कहाँ जानुहुन्छ भन्दा प्यारामिटराइज कन्स्ट्रक्टर अथवा डिफल्ट कन्स्ट्रक्टरमा जानुहुन्छ। मैले देखाएको कुन हो प्यारामिटराइज कन्स्ट्रक्टरको? ल प्यारामिटराइज कन्स्ट्रक्टरमा जानुहुन्छ। कन्स्ट्रक्टर यहाँ हेर्नु त, यहाँबाट कन्स्ट्रक्टर सकियो नि त, प्रोग्रामको यहाँबाट सकियो जस्तो देखिन्छ। हेर्नु त, यहाँबाट प्रोग्राम सकियो जस्तो देखिन्छ भने के गर्नुहुन्छ, यसको साइडमै यसैको लगत्तै हेर्नु त, यो लाइन पछि कि यो लाइन सकेपछि के गर्नुहुन्छ, ल चरो उड्यो भन्नुहुन्छ। चरो उड्यो, डिस्ट्रक्टर के हो नि, चरो उड्यो भन्नुहुन्छ। चरो उड्यो के उड्यो त नि, कन्स्ट्रक्टर जे छ त्यसैमा चरो उड्यो है, चरो उड्यो केमा उड्यो भन्दा कन्स्ट्रक्टर जे छ त्यसैमा चरो उड्यो भन्नुहुन्छ। ल अनि यहाँभित्र के म्यासेज डिस्प्ले गर्न आउनुहुन्छ भन्दाखेरि सी आउट क्लास डिस्ट्रोय लेख्नुहुन्छ अथवा जे लेख्नु पाउनु, क्लास डिस्ट्रोयर भनेर लेख्नुहुन्छ अथवा डिस्ट्रक्टर युज लेख्नुहुन्छ। क्लास डिस्ट्रोयर लेखेर एउटा म्यासेज जस्तो मात्रै डिस्प्ले गराइदिए जस्तो गर्नुहुन्छ है। यसरी क्लास डिस्ट्रोयर लेख्नुहुन्छ अनि यसरी इन गरिदिनुहुन्छ। अनि त्यसरी यो डिस्ट्रक्टरलाई पनि इन गरिदिनुहुन्छ। कहाँ गर्नुहुन्छ भन्दाखेरि यो सबै यो आइएनटी सम पछि फङ्सन सकेपछि चरो उड्यो भन्नुहुन्छ, चरो उडेको देखाउनुहुन्छ। C out message class destroy भनेको डिस्ट्रक्टर डिस्ट्रोय गर्न त युज गर्ने हो नि, क्लास डिस्ट्रोय भनेको एउटा म्यासेज जस्तो छोडिदिनुहुन्छ। अनि यो गरेपछि यो लेखिहाल्नुहुन्छ भनेको के सेम प्रोग्राम लेख्नुहुन्छ इक्जाममा। डिस्ट्रक्टर युज गर्ने भनेको के हो, कन्स्ट्रक्टर सँगसँगै डिस्ट्रक्टर आउँछ। डिस्ट्रक्टर युज गर्दाखेरि अगाडि चरो उडेको देखाउनु पऱ्यो, चरो उडेको साइन देखाउनु पऱ्यो। अनि भित्र चाहिँ यसो अब्जेक्ट डिस्ट्रोय भयो, ल अब्जेक्ट डिस्ट्रोय भनेर अब्जेक्ट डिस्ट्रोय र क्लास डिस्ट्रोय अथवा अब्जेक्ट डिस्ट्रोय देखाउनु पाउने, यहाँ अब्जेक्ट डिस्ट्रोय लेखिदिनु। अब्जेक्ट डिस्ट्रोय भनेर यसो कपीमा टिप्नुहुन्छ कि यसो क्लास यो रेकर्डेड क्लास यसो हेरेर यति टिप्नुहुन्छ। के गर्ने हो गर्नु है। यो भनेको के रहेछ भन्दाखेरि क्लासको नेम जे छ त्यसैमा चरो उड्छ, चरो उडेर अनि एउटा म्यासेज जस्तो डिस्प्ले गरिदिनुहुन्छ, अब्जेक्ट डिस्ट्रोय भनेर एउटा म्यासेज जस्तो छोडिदिनुहुन्छ भन्ने मात्रै। बुझ्नुभयो यो डिस्ट्रक्टर भनेको के रहेछ भन्ने त?
सर कन्स्ट्रक्सनको इक्जाम्पल लेख्नुपर्छ?
अनि सर तल सबै सेमै हुन्छ तल सर?
हजुर भन्नु त।
सर अरू तल सेम हुन्छ मेन फङ्सनहरू?
सबै सेम, केही पनि फरक हुन्न, अरू केही पनि फरक हुन्न। यहाँ मात्रै के फरक हुन्छ भनेपछि एउटाको डिस्ट्रक्टर बनाउनु छ भने चरो उडाउनुहुन्छ, अनि यहाँ के लेख्नुहुन्छ स्याम्पल भनेर क्लास नेम जे छ त्यही लेख्नुहुन्छ। यी अरू सब सेम हुन्छ, केही पनि फरक नगरिकन। अनि के गर्नुहुन्छ, यहाँ त सी आउट लेख्नुहुन्छ, अब्जेक्ट डिस्ट्रोय भनेर लेख्नुहुन्छ यहाँ, यसरी अब्जेक्ट डिस्ट्रोय भनेर एउटा म्यासेज छोड्नुहुन्छ, यसरी डिस्ट्रोय भनेर लेख्नु है, यो पुरै डिस्ट्रोय लेख्नुहुन्छ, यसरी छोड्नुहुन्छ। अनि यति गर्नुहुन्छ, अनि यो लाइन आउँछ। त्यसपछि अरू सब सेम हुन्छ, केही पनि फरक हुन्न कि, केही पनि फरक गरेन। एउटा चाहिँ डिस्ट्रक्टर देखाउनु पऱ्यो नि, चरो उडेको देखाउनु पऱ्यो, अनि एउटा यसो म्यासेज जस्तो छोडिदियो जस्तो गर्नु पऱ्यो, बुझ्नु भएन?
सर यो लेखेर पठाइदिनु होला नि वाट्सएपमा।
हुन्छ ल, यही प्रोग्राम हो, पुरै सेम हो, केही पनि फरक छैन। मैले भने है, केही पनि फरक छैन, यति पुरै सेम हो। यति पुरै सेममा यति एउटा दुईवटा लाइन, यति एउटा लाइन हो, त्यो पनि कहाँको लाइन हो भन्दाखेरि यही लाइन हो। मैले अहिले भर्खर देखाउँछु है, भर्खर है, अगाडि भर्खर डिस्ट्रक्टर गरेको के लाइन छ हेर्नु त, यही लाइनलाई त लर थपेको अगाडि। अहिले चाहिँ क्लासको नेम के छ, टेस्ट छ भने टेस्ट लेखेर C out destructor message object destroy भनेर लेखेको छ, डिस्ट्रोय अब्जेक्ट नम्बर भनेर लेखेको छ, त्यो लेखेको हो। अनि त्यसपछि कहिलेकाहीँ के क्वेसन आउँछ भन्दा डिस्ट्रक्टरमा केही भ्यालु प्रिन्ट गर्न मिल्छ कि मिल्दैन, डिस्ट्रक्टरमा प्रिन्ट गर्न मिल्छ कि मिल्दैन भनेर सोध्यो भने चाहिँ यो प्रोग्राम गर्नै पर्छ है। डिस्ट्रक्टर यो प्रोग्राममै देखाउँछु मैले, डिस्ट्रक्टरमा भ्यालु प्रिन्ट हुन्छ कि हुँदैन भनेर लेखेको छ, डिस्ट्रक्टरमा भ्यालु प्रिन्ट गर्न मिल्छ भनेर लेख्नुपर्छ है। यो प्रोग्राम डिस्ट्रक्टर मात्रै आयो भने चाहिँ, what is destructor आयो भने चाहिँ त्यही अगाडिकोमा चरो उड्यो भने त्यो त एउटा कन्स्ट्रक्टर सकिन्थ्यो, कन्स्ट्रक्टर चाहिँ क्लास सकेर लास्टमा यस्तो लेख्नुभन्दा अगाडि के गर्नुहुन्छ भनेको एउटा चरो उडेको सिग्न मात्रै लेखेर क्लासको नेम यति लेखेर केही पनि नलेखिकन यति लेखेर छोडिदिनु भयो क्या, अझ झन् सजिलो, केही गर्नै परेन। अनि डिस्ट्रक्टर आयो भने कन्स्ट्रक्टर बनाउनुहुन्छ, क्लास स्लास लेख्नुभएको हुन्छ, सबै लेख्नुभएको हुन्छ। ल मानौँ यो पनि लेख्नु परेन हजुरलाई, यो पनि लेख्न आएन नि, केही पनि लेख्न आएन भने के गर्नु पऱ्यो, एउटा चरो उडेर मात्रै छोडिदिनु पऱ्यो क्या। यो लेखिसकेपछि के गर्नु पऱ्यो भन्दाखेरि चरो उड्यो, कहाँ उड्यो भन्दा स्याम्पलमा चरो उड्यो। स्याम्पल भनेको के हो भन्दाखेरि क्लास नेम जे छ त्यसैमा चरो उड्यो भन्नुहुन्छ यसरी। अनि यहाँभित्र केही नलेख्नु कि यत्तिकै यस्तो बनाउनु, एउटा स्टार्ट र इन्डिङ मात्रै लेखेर छोडिदिनु, अरू सबै के हो यो तलको लाइन साइन सबै सेम हो। यहाँ एउटा कन्स्ट्रक्टर क्लास सकिएपछि के हेर्नु, सबै काम सक्यो नि त, क्लास सकिनुभन्दा माथि ठ्याक्क माथि एउटा चाहिँ चरो उडेको जस्तो गराएर डिस्ट्रक्टर बनाएर मात्रै छोडिदिनु भनेको, बुझ्नु होइन। अब यहाँ चाहिँ यदि इक्जाममा डिस्ट्रक्टरभित्र भ्यालु रिटर्न गर्न सक्न गाह्रिन्छ भनेर नि सोध्यो भने चाहिँ यो प्रोग्राम गर्नै पर्यो। त्यस्तो सोध्न चाहिँ एक दुईचोटि सोधेछ जस्तो मानेको छु मैले सोध्न चाहिँ, हेरौँ है त्यो। ल डिस्ट्रक्टरभित्र भ्यालु रिटर्न गर्न मिल्न क्यार छ भनेर सोधेको जस्तो प्रोग्राम हो। यो तिनवटा लाइन सेम हुन्छ, यो पनि अब गाह्रो छैन कि यो INT count equal to 0 के गरेको छ भन्दाखेरि अहिले नि के गर्छ भन्दाखेरि नम्बर जोड्दै जोड्दै जान्छ, 3 2 5 4 गर्दै जान्छ। काउन्ट भनेको अगाडि म एउटा बजार जानेवाला इक्जाम्पल दिएको थिएँ नि, त्यसमा काउन्ट युज गर्नु स्ट्याटिकवाला क्या, स्ट्याटिक डाटा मेम्बरवालामा काउन्ट युज गर्नु भनेको थिएँ नि, त्यस्तै काउन्ट चाहिँ यहाँ इनपुट आइएसटी इनपुट कोनि खोइ सर भन्नु होला, यहाँ नलेखेको हजुर लेख्नु होला है। अनि आइएनटी काउन्ट भन्ने एउटा भ्यालु ग्लोबल भेरिएबल भन्नु कतै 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 सबभन्दा माथि लेख्यो भने क्लासभन्दा पनि माथि गएर लेख्यो भने यो क्लासको जतासुकै सेम भ्यालुले काम गर्छ भनेर ग्लोबल भेरिएबल भन्ने कता कता सुन्नुभयो होला सीमा, मतलब यहाँ ग्लोबल सम्झिनु परेन। एउटा चाहिँ क्लासको सबभन्दा माथि लगेर एउटा INT count equal to 0 भनेर जोड्न जाँदा सुरुमा जोडेको 0 छ है, जोडेको कुरा केही पनि काउन्टमा सुरुमा 0बाट काउन्ट गर्न सुरु गरेको छु है, 0बाट सुरु छ काउन्टलाई आइएनटी मानेको छु डाटा टाइप चाहिँ 0बाट काउन्ट गर्न सुरु गरेको छु भन्नुहुन्छ। एउटा टेस्ट बनाउनुहुन्छ, टेस्ट बनाएर पब्लिक लेख्नुहुन्छ, सर यहाँ खोइ त मेम्बर खोइ त स्पेसिफाई गरेको भनेको यहाँ मेम्बर केही पनि युज भएको छैन है, यत्तिकै सिम्पल प्रोग्राम देखाउनु खोजेको हजुरलाई, मेम्बरहरू केही पनि युज छैन क्या, जस्ट नम्बर मात्रै जोड्दै जोड्दै जान्छ क्या। काउन्ट भन्नुहुन्छ, यहाँ पब्लिक गर्नुहुन्छ, यहाँ हेर्नु त कन्स्ट्रक्टर के बनाउनुहुन्छ भनेको यो चाहिँ सिम्पल प्रोग्राम हो क्या, टेस्ट जे छ टेस्ट इक्वल टेस्ट मात्रै लेख्नु भने कन्स्ट्रक्टर लेख्नुहुन्छ। काउन्ट प्लस प्लस के गरेको छ भन्दाखेरि यसमा यो काउन्ट थियो भने काउन्टमा एक एक जोड्दै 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 जानु भनेको काउन्ट प्लस वान भनेर लेख्नको लागि काउन्ट प्लस प्लस भनेको इक्जाममा सोध्दैन है यो, तर अब बिस्तारै बिस्तारै अब पढ्नुपर्छ हजुरहरूले, इक्जाममा सोध्नै सक्छ, एक दुईचोटि सोधेछ भनेपछि त छोड्नु त भएन। अनि सी आउट भन्नुहुन्छ, अब चाहिँ यो के गरेको सर, यो त म त योमा अल्छी यस्तो जे पायो त्यही त गर्दिनँ म त भनेको कन्स्ट्रक्टरको म्यासेज देखाएको भन्नुहुन्छ। यहाँ के गर्नुहुन्छ, के लेख्न मन लाग्छ भन्नुहुन्छ, यहाँ कन्स्ट्रक्टर म्यासेज भनेर लेख्नुहुन्छ त, कन्स्ट्रक्टरको म्यासेज हो भनेर लेखिदिनु नि त, कन्स्ट्रक्टरको म्यासेज हो है यो भनेर लेखिदिनुहुन्छ। के लेख्नुहुन्छ आफै लेख्नु। अनि यो सी आउट भन्ने यहाँ काउन्टमा आएको छ नि त भ्यालु, काउन्टमा जोड्दै जोड्दै गएको भएले काउन्टमा छ भने चाहिँ काउन्ट डिस्प्ले गराइदिनुहुन्छ। लाइन इन गर्न मन लागि गर्नु, नत्र लाइन इन गरेको राम्रो देखाउनको लागि नगर्नु मन लागि नगर्नु, यहाँभित्र जे लेख्न पनि पाउनुभयो है। अनि डिस्ट्रक्टर बनाउनु पऱ्यो भने चाहिँ चरो उडाउनु पऱ्यो, यही कन्स्ट्रक्टरमा चरो उडाउनु पऱ्यो भन्नुहुन्छ। अब सिआर भन्नुहुन्छ, यो लेख्न गाह्रो भयो, ठिक छ गाह्रो भयो भने ल ठिक छ, डिस्ट्रक्टरको म्यासेज हो है यो, डिस्ट्रक्टर म्यासेज भनेर जे मन लाग्छ त्यही लेख्नु हजुरले, बुझ्नु। डिस्ट्रक्टर म्यासेज, डिस्ट्रक्टर म्यासेज, डिस्ट्रक्टरको म्यासेज भनेर लेख्नु, नेपालीमा डिस्ट्रक्टरको म्यासेज लेख्नु काट्दिनँ कि कसैले नि, किन काट्दिनँ भने यो बुझेर लेख्ने कुरा हो यो त, यो भित्र जे लेख्दा पनि केही फरकै पर्दैन यो त। तर को भनेर नेपाली ल्याङ्ग्वेज लेख्नु भएन, डिस्ट्रक्टर्स लेख्नु, डिस्ट्रक्टर्स म्यासेज भनेर लेख्नु, जे मन लाग्छ त्यही लेख्नु, तर यहाँ यस्तो लेख्न छुट्नु भएन भन्ने हो नि त। अनि त्यसपछि यहाँ पनि काउन्ट नै डिस्प्ले गराउनु के, यसमा नि काउन्टलाई नै डिस्प्ले गराउने हो भने त काउन्टलाई नै डिस्प्ले गराउनु। तर डिस्ट्रक्टरमा के भनेको थियो नि माथि भन्दाखेरि कन्स्ट्रक्टरमा एक एक जोड्दै जोड्दै आउँछ भने डिस्ट्रक्टरमा ठ्याक्क अपोजिट हुन्छ है, ठ्याक्क रिभर्स अर्डर हुन्छ भनेपछि एक एक घटाउँदै घटाउँदै आउँछ कन्स्ट्रक्टरमा भनेको काउन्ट प्लस प्लस भनेको चाहिँ जोड्दै जोड्दै आइया, काउन्ट माइनस माइनस भनेको के हो भन्दाखेरि घटाउँदै घटाउँदै आयो नि त एक एक भ्यालु भनेको यसमा घटाएकोलाई देखाइदिएछ है तल डिस्प्ले चाहिँ काउन्ट नै गर्नु। अनि चाहिँ इनलाइन लेख्न मन लाग्यो लेख्नु, नत्र नलेख्नु। यो दुइटा यस्तो लेखेको के लेखेको भनेर झुक्किन नझुक्किनु भने है मैले। अनि आइएनटी मेन भन्नुहुन्छ। अब यो पनि हेर्नु त जे पाइले लेखे जस्तो लाग्छ क्या हजुरलाई, inside the main block C out, ए यो लेख्दिनँ म सर भन्नु, नलेखिदिनु क्या, लेख्नै परेन कि यो नलेख्नु। यो भित्र लेखेका त छुट्याउँदा नि कति पनि काटिन्न कि नम्बर। यो भित्र सधैँ याद गर्नु होला, यो भित्र यत्तिकै यति मात्रै है, अरू होइन। यसरी छ भने त लेख्नै पर्छ है। यसरी सी आउट भनेर दुईवटा दुईवटा ब्राकेटभित्र यसरी दुईवटा लाइनभित्र लेखेको हजुरले इङ्ग्लिसमा here our answer is so we get our answer भनेर म्याथमा लेख्नुहुन्छ नि, त्यस्तै हो। तर यो सँगसँगै ए यसरी पनि दिएछ भने यो छुट्याउनु भएन यो लाइन, अनि यो छैन भने त यो लाइन छोडेर नि नम्बर कसरी पनि काट्दिन्न, काटिँदा नि काटिन्न। यो के गर्दा काटिन्न भन्दाखेरि यस्तो नलेख्नु। यी हजुरलाई यही गर्न झ्याउला यो भित्र के गरेको भने चाहिँ हेर्नु यी दुईवटा लाएर लेखेपछि यहाँभित्र के भनेपछि हजुर सीमा पनि छोड्न पाउनुहुन्थ्यो, सी प्लस पनि छोड्न पाउनु हो कि गर्न मन लाग्यो गर्नु, नत्र आफैले जे म्यासेज दिन मन लाउँछ त्यही गर्नु। ल है मेन ब्लकभित्र आएँ म भनेको कहाँ मेन ब्लकभित्र आएँ, ल एउटा अब्जेक्ट बनाइदिन्छु नि त मैले T1 भनेको लेखेको कि यसले, ल मेन ब्लकभित्र मेनभित्र आयो भनेर लेखिदिन्छु। हेर्नु किन लेख्नु पऱ्यो बेकारमा यो भन्नुहुन्छ। अनि एउटा क्लास बनाउनुहुन्छ, क्लासको लागि त अब्जेक्ट त चाहियो एउटा टिएस T1। Sir अगाडि त दुईवटा कन्स्ट्रक्टर भएपछि दुईवटा अब्जेक्ट भन्नुभयो थियो, यहाँ कतिवटा कन्स्ट्रक्टर, एउटा मात्रै कन्स्ट्रक्टर छ, एउटा डिस्ट्रक्टर छ भनेको अरे एउटा मात्रै अब्जेक्ट बनाएको छ। अनि हेर्नु त यो भनेको हजुरको लागि बनाउन देखाउनलाई सजिलो भएको कि यो हेर्नु त कस्तो गाह्रो बनाएको, अनि यो सी आउट लेखेर कति गाह्रो बनाएको छ हेर्नु त। एउटा अब्जेक्ट बनाउनु भयो, फेरि दुईवटा एउटा अब्जेक्ट बनाउने बित्तिकै के हुन्छ, अब्जेक्ट बनाउने बित्तिकै एकचोटि यहाँ जान्छ भन्नुहुन्छ, 0 थियो भने 1 भएर बढ्छ भन्ने हुन्छ क्या। एउटा अब्जेक्ट बनाउनु भने 0 थियो डाइरेक्टली कल हुन्छ नि त, अब्जेक्ट बनाउने बित्तिकै डाइरेक्टली कन्स्ट्रक्टरभित्रको डाइरेक्टली कल हुन्छ भन्नुभयो। सुरुमा काउन्ट भ्यालु 0 थियो भने एउटा अब्जेक्ट बनाउनु भने 1 हुन्छ, फेरि दुईवटा अब्जेक्ट तिनवटा अब्जेक्ट बनाउनु भने के हुन्छ, 2 3 हुँदै जान्छ कि जतिवटा अब्जेक्ट बनाउनु भयो त्यति नै यहाँ काउन्ट बढेको हुन्छ, त्यही म्यासेज यहाँ डिस्प्ले गराउनुहुन्छ हजुरले, यहाँ डिस्प्ले हुन्छ, डाइरेक्टली डिस्प्ले हुन्छ कि 1 आउने बित्तिकै डिस्प्ले भइसक्छ क्या, अनि 2 आउने बित्तिकै डिस्प्ले भइसक्छ भनेको यो गराङ गुरुङ भएको कि यो गराङ गुरुङ भएको बिचमा नलेख्नु। अनि जस्ट के गर्नु भन्दाखेरि अब्जेक्ट मात्रै क्रिएट गराउनु कि यो एउटा अब्जेक्ट मात्रै क्रिएट गराउनु भने मैले है, अब्जेक्ट मात्रै क्रिएट गराउनु। अनि यो टेस्ट T1भित्र T1 अनि टेस्ट T2 T3 के लेख्यो भन्दाखेरि दुईवटा तिनवटा अब्जेक्ट क्रिएट गराएको भनेर लेखेको। यो प्रोग्राम हजुरलाई त्यस्तो विधि कहिल्यै नि सोधेको छैन, तर के सोध्छ भन्दाखेरि डिस्ट्रक्टरभित्र म्यासेज पास गर्न सक्नुहुन्छ भनेर सोध्छ कि म्यासेज पास गर्न सक्छ, can you pass message in the destructor भनेको सकिँदो रहेछ सकिँदो रहेछ सकिँदो रहेछ। किन भन्नु हेर्नु त काउन्टलाई डिस्प्ले गराउनु भएको छ कि छैन, म्यासेज पास गर्नुभएको छ कि छैन, so we can pass the message in the destructor भन्नुहुन्छ। यो प्रोग्राम लेख्नुहुन्छ, यहाँ जस्ट एउटा अब्जेक्ट एउटा लाइन दुईवटा लाइन लेख्नुहुन्छ, यति लाइन मात्रै लेखेर रिटर्न 0 गरिदिनु भयो भने भयो क्या। यो भित्र गजाङ गुजुङ हजुरलाई लेख्न मन लाग्छ भने लेख्नु, लेख्न मन लाग्दैन भने नलेख्नु। तर के गर्नु पऱ्यो भन्दाखेरि यहाँ कन्स्ट्रक्टर चाहिँ एउटा न एउटा अब्जेक्ट त बनाउनै पऱ्यो क्या, एउटा अब्जेक्ट बनाउनै पऱ्यो। त्यस T1 भन्ने छुट्नु भएन। यो माथिको भनेको के भन्दाखेरि काउन्टलाई 0 मानेर यहाँ एउटा चाहिँ सिम्पल के गर्नुहुन्छ, एउटा कन्स्ट्रक्टर बनाइदिनुहुन्छ, काउन्ट प्लस प्लस भनेर काउन्टलाई डिस्प्ले गराउनु पऱ्यो। त्यसमा चाहिँ के गर्नु पऱ्यो, त्यसमा नि काउन्टलाई डिस्प्ले गराउनु पऱ्यो, काउन्ट माइनस माइनस देखाउनु पऱ्यो भन्ने मात्रै 4 लाइन मात्रै भयो। डिस्ट्रक्टर यो सोध्दैन। डिस्ट्रक्टर भन्यो भने एउटा चरो चाहिँ याद गर्नु पऱ्यो, चरो लेख्न बुझ्नु बिर्सिनु भएन, अघिको जस्तो चरो लेख्न बिर्सिनु भएन, चरो सुरु हुन्छ र चरो अन्त्य हुन्छ भन्ने बिर्सिनु भएन। यो सोध्यो भने कारणवश कहिलेकाहीँ म्यासेज पास गर्न मिल्छ डिस्ट्रक्टरमा भनेर सोध्यो भने चाहिँ मिल्छ भन्नको लागि देखाएको है। यो गाह्रो जस्तो लागेर यो हजुरहरूले डिस्ट्रक्टर भन्ने बुझ्नु त बुझ्नु भयो नि, थ्योरी बुझ्नु भयो नि डिस्ट्रक्टरमा, यो सोध्दैन क्या। डिस्ट्रक्टर भनेको एउटा चरो बनाउनु पर्ने रहेछ भन्ने मात्रै बुझ्ने कि यो बुझ्नु भएन। डिस्ट्रक्टर किन युज हुने रहेछ भनेको कन्स्ट्रक्टर बनाएकोलाई डिस्ट्रोय गर्नको लागि डिस्ट्रक्टर युज हुने रहेछ। डिस्ट्रक्टर कसरी लेखिने रहेछ भन्दा अगाडि चरो बन्छ अनि डिस्ट्रक्टर लेखिने रहेछ भन्नु पऱ्यो क्या। अनि यो डिस्ट्रक्टर अगाडिको यहाँ हेर्नु त्यो कारण सधैँ सोध्ने त what is destructor, write with example भनेर सोध्छ। यो घोकेर जानुभएको हुन्छ। एउटा चरो यो हेर्नु त यो लास्टमा इन गर्नुभन्दा अगाडि एउटा चरो बनाउनुहुन्छ, स्याम्पल भनेर लेख्नुहुन्छ। यहाँभित्र केही पनि लेख्न मन लागेन भने ठिक छ त नलेख्नु भन्नु है। यत्तिकै के गर्नु भन्दा यत्तिकै एउटा स्टार्ट ब्राकेट अर्को इन्डिङ ब्राकेट देखाउनु तल रहेर क्या, यसरी इन्डिङ ब्राकेट देखाउनु। अनि त्यसपछि अरू लाइन त सेम डिटो सेम हुन्छ, एउटा यति लाइन भनेर थपियो। बुझ्नुभयो कि बुझ्नुभयो धर्मेन्द्रजी भन्नु त?
त्यो इन्ट मेनभित्र पनि डिफ्रेन्ट हुँदैन नि सर केही पनि?
बुझेँ सर, बुझेँ।
हजुर यहाँभित्र
इन्ट मेनभित्र चाहिँ अब के फरक हुँदैन नि?
ए अँ केही फरक हुँदैन, सबै सेम।
सबै सेम, यहाँ मात्रै यसको इन्ड हुनभन्दा अगाडि एउटा चरो बनाउनुहुन्छ अनि एउटा इन्ड र स्टार्टिङ र इन्ड देखाउनुहुन्छ क्या, बुझ्नुभयो?
अनि सर हिजो हामी यो गर्दाखेरि स्याम्पल टू थियो नि, sample two equal to sample थियो नि, यो हामी दुईटा गर्दा नि त हिजो यो नगर्दा नि हुन्छ नि त भन्नु
नगर्दा भइहाल्यो क्या। यो भनेको त पहिलो नम्बर लिनुभयो भने ल यो त बेकारमा हजुरलाई झुक्किनै पऱ्यो कि यो भनेको एकचोटि चाहिँ दिनु, दुईचोटि पहिलोचोटि 10 र 20 लिँदा के हुन्छ भनेर 10 र 20 लिएको देखाउनु भएको हुन्छ भने दोस्रोचोटि 30 र 20 लिँदा के हुन्छ त नि भनेको दोस्रोचोटिको किन गर्नु पऱ्यो त नि, पहिलो 10 र 20मै गर्नुहुन्छ कि पहिलो 10 र 20 लिइसकेपछि यो एस टू गर्दै नगर्नु क्या। एस टू किन नगर्नु भनेको त एकचोटि नम्बर लिएपछि भइहाल्यो नि त, एउटा मात्रै हेर्नु त, एउटा प्यारामिटराइज कन्स्ट्रक्टर छ भनेपछि एकचोटि मात्र भ्यालु, एकचोटि दुईवटा भ्यालु दिनुभयो भने त्यति देखाए भइहाल्यो। एस टूवाला गर्नै परेन, एस टूसँग कनेक्टेडवाला भन्ने त्यो पनि नगर्नु होला। हिजोको यसो लेखेर डेली हजुरले लेख्नु पऱ्यो, घर गएर 30 मिनट जति लेख्नु पऱ्यो। आज एउटा यो प्रोग्राममा यति लेखेर हजुर राख्नु पऱ्यो, फेरि बिर्सिन्छ पछि, ठिक छैन डिस्ट्रक्टर। सुजिजाजी हजुर हुनुहुन्छ कि हुनुहुन्न आज? हेलो, हुनुहुन्छ है। यो डिस्ट्रक्टर अनि यो याद गर्नु भने नि त्यो चाहिँ एउटा चरो बन्ने रहेछ है भन्ने चाहिँ याद गर्नु पऱ्यो। अब फेरि एउटा फिक्स क्वेसन आउँछ है, कन्स्ट्रक्टर यहाँबाटबाट एउटा 8 नम्बर पऱ्यो है। अहिलेसम्म मैले कति नम्बर पढ्यो भनेर देखाउँछु है। फर्स्ट लेसनबाट एउटा 8 मार्क्सको फिक्स है, सेकेन्ड लेसनबाट 8 प्लस 5 कति भयो, 8 7 प्लस 5, ल 7 प्लस 5 यसको 8 मार्क्स, ल कति भयो 8 दुना 16, 16 5 16 4 20 21, 21 7 28 नम्बर पढ्यो है हामीले आजसम्म 28 नम्बर पढिसक्यो। कतिको घर गएर हेर्नुपर्छ हजुरहरूले, आधा आधा घन्टा सार्नु पऱ्यो कि पढाएको गर्न मन लागे नलागे पनि सार्नु पऱ्यो, किन भन्दा ल है सजिलो रहेछ भन्ने दिमागले टिप्न लाउनु थाल्ने नै तब हो कि गरेपछि मात्रै हो। अब डाइनामिक इनिसियलाइजेसन बाई अब यहाँबाट स्योर क्वेसन आउँछ एउटा है। अब यो सोध्दैन, what is dynamic initialization of object सोध्दैन, what is dynamic allocation, what is stack versus heap, what do mean by dynamic allocation, memory allocation भनेर सोध्छ। सुरुमा चाहिँ यो बुझ्नुपर्छ स्ट्याक भर्सेस हिप भनेको। ल स्ट्याक भर्सेस हिप भनेको इक्जाममा सोध्छ, यो पनि हेर्नु होला, 8 मार्क्समै सोध्छ। स्ट्याक भर्सेस हिप त थ्योरी हो, थ्योरी नै सोध्छ, तर बुझेर लेख्नुपर्छ। ल स्ट्याकको लागि सम्झिनु पऱ्यो नि, स्ट्याक र हिपको हजुरले सम्झिनु पऱ्यो भने के सम्झिनुहुन्छ भन्दाखेरि एउटा हजुरले स्ट्याक सम्झिनु पऱ्यो नि, स्ट्याक सम्झिनु भने हजुरको बुक सेप सम्झिनुहुन्छ नि, हजुरको किताब राख्ने र्याक र अनि म र्याक छ भन्ने सम्झिनु, अनि म थ्योरी सुरु गर्छु है। किताब राख्ने र्याक छ अरे कि ल मान्नु है। ल it is the region of your computer's memory that stores temporary variable created by its function including main function भनेको र्याकमा सधैँभरिलाई किताब राखिँदैन, र्याकमा के राखिन्छ, टेम्पोररी किताबहरू राखिन्छ। भनेपछि स्ट्याक भनेको कस्तो लोकेसन हो भन्दाखेरि it stores, it is a computer मेमोरीको एउटा रिजन हो। यो नि त रिजन हो नि त, एउटा र्याक भनेको एउटा घरको एउटा कोठाको एउटा रिजन हो जहाँ किताबहरू टेम्पोररी राखिन्छ। जस्तै यसले के गर्छ भन्दाखेरि भ्यारिएबल्सहरू टेम्पोररी स्टोर गर्छ भन्नुहुन्छ। पहिलो line is it stores the variable temporary भन्ने पहिलो लाइन बुझ्नु पऱ्यो ल र्याकको है। अब दोस्रो भनेको the stack is last in first out भनेको डाटा स्ट्रक्चर भनेको यो लास्ट इन फर्स्ट आउट भनेको के हो त नि भन्नुहुन्छ, किताब राख्दै जानुहुन्छ बुझ्नु है। किताब पहिलो किताब राख्नुहुन्छ, दोस्रो किताब राख्नुहुन्छ, तेस्रो किताब राख्नुहुन्छ। निकाल्दा कसरी निकाल्नुहुन्छ नि भन्दाखेरि लास्टमा कुन राख्नुभएको त्यसलाई सुरुमा निकाल्नुहुन्छ, त्यसपछि कुन राख्नुभएको त्यो निकाल्नुहुन्छ। मतलब सुरुमा राख्दाखेरि किताब ल पहिलो किताब, दोस्रो किताब, तेस्रो किताब भन्दै राख्नु भने निकाल्दाखेरि सुरुमा कसरी निकाल्न पाइन्छ बुक सेपमा भनेको लास्टमा राखेको सुरुमा निकालिन्छ भनेपछि लास्ट इन भनेको लास्टमा जुन भित्र आयो त्यो चाहिँ फर्स्टमा बाहिर जान्छ भनेको बुझ्नुभयो। लास्ट इन फर्स्ट आउट भनेको के हो? Hello, last in first out बुझ्न के गर्नुभयो भन्नु त?
बुझ्यो सर।
बुझ्नुभयो है। Last in first out data structure and limited in size भनेको अब बुक सेपै सम्झिनुहुन्छ, किताबको घरको राख्ने, किताबको किताब राख्ने बुक सेप सम्झिनुहुन्छ भने त बुक सेपमा धेरै त हुन्न स्पेस, लिमिटेड स्पेस हुन्छ भन्ने भयो। एउटा स्टेप के भयो पहिलो भनेको यसमा टेम्पोररी हजुरको किताब बुक सेपमा टेम्पोररी राख्नुहुन्छ, टेम्पोररी भ्यारिएबलहरू स्टोर हुन्छ भने जस्तो टेम्पोररी बुक हाले जस्तो टेम्पोररी भ्यारिएबल स्टोर हुन्छ। दोस्रो चाहिँ बुक राख्दै जाँदा लास्टमा जुन बुक आयो त्यो चाहिँ सुरुमा निकाल्नुहुन्छ। थर्ड चाहिँ के हुन्छ भन्दाखेरि लिमिटेड मेमोरी स्पेस हुन्छ नि त, त्यो भयो। थर्ड चाहिँ लिमिटेड मेमोरी स्पेस हुन्छ भन्ने तिनवटा भयो। Every time a function declares a new variable it is pushed onto the stack भनेको ल यहाँ किताब दोस्रो किताब राख्नु पऱ्यो भने त पहिलो किताब त धक्का दिएर अलिक तल सार्नु पऱ्यो परेन, धक्का दिएर अलिक तल सार्नु पऱ्यो। दोस्रो चोटि किताब राख्दै हुनुहुन्छ भने पहिलो किताब चाहिँ थोरै धक्का दिन्छ नि त, दोस्रो किताब राख्दाखेरि धक्का दिन्छ भन्दा जस्तो every time a function declare new variable आउँदाखेरि पहिलेको भ्यारिएबललाई चाहिँ स्ट्याकमा के गरिन्छ? पुस गरिन्छ भनेको एभ्री टाइम नयाँ भेरिएबल क्रिएट भयो भने चाहिँ पहिलेको भेरिएबललाई के गरिन्छ? पुस गरिन्छ भनेको। पुस गरिन्छ भनेको तलतिर धक्का दिन्छ। नयाँ किताब राख्नु पऱ्यो भने चाहिँ पहिलेको किताबलाई के गरिन्छ? धक्का दिन्छ भन्यो। Every time a function exist, function exist हुन्छ भने all variables pushed onto the stack by the function are freed or popped, that is say they are deleted भनेको नि। ल है, अब किताबको काम सकिसक्यो भने त किताब के गर्नुहुन्छ भन्दाखेरि on to the every time a function exist भनेको फङ्सन एक्जिस्ट हुने बेलामा है, all of the variables pushed on to the stack by the function भनेको पुस्ट यहाँ फङ्सन क्रिएट फङ्सन एक्जिस्ट हुने बेलामा झ्याप झ्याप हजुरले यहाँ के गर्नुहुन्छ भन्दा पुस्ट भन्नु गरिदियो भनेको तल तल सार्दै क्या। बुकहरू राख्दाखेरि थोरै थोरै तल तल सारिन्छ नि त। पहिलो बुक आएर दोस्रो माथि बस्दाखेरि त थोरै तल सरे जस्तो हुन्छ नि त। When function exist होइन कहाँ हेरेँ मैले, exist, all of its variable are popped up भनेको ल है, मतलब बुक राख्ने काम भइसक्यो भने त झ्याप झ्याप हजुरले लिँदाखेरि त माथि माथि आउँछन् नि त। माथि माथि आउँछन् भनेको माथि माथि आउँछन्। माथिबाट निकालेर फाल्नुभयो भने चाहिँ सधैँभरिलाई लस हुन्छन् भनेको क्या। बुकबाट स्ट्याकबाट यहाँबाट निकालेर फाल्नुभयो भने फेरि ल्याएर राख्न पाइन्न। बुक सेपबाट निकालेर फालिदिनु भयो भने यहाँ ल्याएर राख्न पाउनुहुन्न भनेर लेखेछ। भनेको एउटा बुक सेप सम्झिनुहुन्छ। बुक सेपमा एउटा के हुन्छ? लिमिटेड साइज हुन्छ, मेमोरी साइज हुन्छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि बुक झ्याप झ्याप राख्दाखेरि लास्टमा जुन आयो त्यो चाहिँ पहिले निक्लिन्छ। लिमिटेड साइज अफ भेरिएबलको स्टोरेजको लागि लिमिटेड साइज हुन्छ भन्नुहुन्छ कि स्ट्याकमा चाहिँ भेरिएबल स्टोरेजको लागि लिमिटेड साइज हुन्छ। बुक राख्नुहुन्छ, बुक राख्दा के हुन्छ? लास्टमा जुन भेरिएबल राख्नुपर्छ त्यही सुरुमा निक्लिन्छ भनेपछि last in first out concept follow गर्छ भन्नुहुन्छ। Every time a function declare new variable, नयाँ नयाँ भेरिएबल डिक्लेयर गर्नु पऱ्यो भने चाहिँ पहिलो भेरिएबललाई के गर्नुहुन्छ? पहिलो भेरिएबल पुस हुन्छ भनेको के हुन्छ भन्दाखेरि यहाँबाट के गर्नु? धक्का दिनुहुन्छ भनेपछि थोरै थोरै किताबहरू तल सर्छ भन्दा जस्तो भयो। Once the stack variable freed, एकचोटि के गर्नुहुन्छ? यो यहाँ भएको किताबहरू निकाल्नुभयो भने the memory become available for other stack variable भनेको यहाँको बुक सेपबाट किताब निकाल्नु भयो भने त अरू अरू किताबहरू राख्न पाइयो भनेर once stack variable is freed भनेको बुकबाट निकाल्नु भयो भने के हुन्छ? मेमोरी यो बुक सेपको अर्कोचोटि अरू किताब राख्नको लागि एभाइलेबल हुन्छ मेमोरीहरू भन्नुहुन्छ। कि अब अन्डरस्ट्यान्डिङ that अब बुकै निकालेर यहाँ राखेको यो 18 राखेकोलाई हजुरले धक्का बिचबाट सकि नसकी निकाल्नु भने कारणवश धेरै 18 राख्नुभएको छ बुकहरू भनेको a key understanding to it is when function exist, function exist हुँदाहुँदै if it variables are popped up भनेको यहाँ त धक्का दिएर राखेको नि बिग्रे बिग्रिन्छ भने मजाले तानिदिनु भयो कि बाहिर बिचकोलाई तान्न खोज्नु भयो भने त्यो सधैँभरिलाई लस हुन्छ। यहाँ अब त्यो राख्न मिल्दैन, त्यो कामै लागेन भनेको हुन्छ है। अब बुक सेप सम्झिने अनि अलिअलि याद गर्ने अनि लेख्ने, बुझ्नुभयो नि? स्ट्याक भनेको अलिअलि बुझ्न के गर्नुभयो भन्नु त अजयजी, धर्मेन्द्रजी, सुजिताजी?
सर, अलिअलि बुझेँ सर, अलिअलि मात्र बुझेँ।
भनेपछि यो राम्रोसँग यो बुक सेल्फ सम्झिनु पऱ्यो। अब आउँछ, हिप पढ्दाखेरि बुझिन्छ राम्रोसँग भनेको भएर अलिअलि किन सोधेँ भन्दाखेरि अब स्ट्याक र हिप कनेक्टेड भएर आउने हुन्, त्यही भएर यो अलिअलि बुझ्नु भने यो भर्दा यो राम्ररी बुझ्नुहुन्छ। अब एडभान्टेज के हुन्छ त नि भन्दाखेरि memory is manage for you to store variables automatically भन्नुभयो कि। ल भनेको के हो भन्दा अब बुझिन्छ, हिप आएकै छैन, दुइटा सँगसँगै पढ्ने कुरा हुन्, त्यही भएर नबुझ्नु भएको अलिअलि पनि। ल ठिक छ है। एडभान्टेज के हुन्छ? बुक सेप सम्झिनु है। Memory is manage for you to store variables automatically भनेको मेमोरी चाहिँ के हुन्छ भन्दाखेरि यहाँ भेरिएबललाई अटोमेटिकली बुक सेपमा हजुरले बुक राख्नु भने सधैँभरिलाई राख्न मिल्छ भनेको you don't have to allocate memory by hand or free it once you do not need it any more भन्नुभएको हुन्छ है। हजुरले बुक सेपमा किताब राख्नुहुन्छ भने अब चाहिँ बुक सेप भन्ने इक्जाम्पल भन्दा नि अलि राम्रो इक्जाम्पल दिउँ है हजुरलाई। के दिउँ इक्जाम्पल? बुक सेपबाट बुझ्नु भएन जस्तो लाग्यो है भनेको। ल हजुरले होमवर्क गर्नुपर्ने छ। अब हिप र स्ट्याकलाई आउनु पऱ्यो है। हिप र स्ट्याक भनेको के हो? सी र सी प्लस प्लसमै पढ्नुभएको हजुरले स्ट्याटिक मेमोरी एलोकेसन र डाइनामिक मेमोरी एलोकेसन भन्ने। स्ट्याटिक भनेको स्ट्याक हो, हिप भनेको के हो भन्दाखेरि डाइनामिक हो। ल मान्नु है, हिप र स्ट्याकमा फरक के छ भन्दाखेरि हजुरको ल है कुनै एसाइनमेन्ट छ, कुनै बुकको कुनै कपीको एसाइनमेन्ट, एउटा कपी, एउटा फुल कपी लिएर सरले हजुरहरूलाई कपी दिनुहुन्न है, चेक गरेर हजुरलाई सरले कपी दिनु हुँदैन। एउटा फुल कपी लिएर बस्नुभयो ल, कसको मान्नुहोस् न हजुरले, मान्नुहोस् के को गर्नुहुन्छ, हाइड्रोलोजी। ल हाइड्रोलोजीको हजुरले के गर्नुहुन्छ भन्दा हाइड्रोलोजीको हजुरलाई एसाइनमेन्ट गर्नु छ, सरले कपी दिनुहुन्न भन्ने हजुरलाई थाहा छ, सरले कपी दिनुहुन्न भन्ने थाहा छ। हजुरले कपीमा लेख्दा लेख्दै कति 20वटा पाना मात्रै भयो, अरू सब कपी रह्यो भने त हजुरको के हुन्छ, हजुरको लस हुन्छ नि त। भनेको हजुरको 20वटा यो सुरुमा एउटा कपी यति कपी चाहियो होला है मलाई भनेर हजुरले एज्युम मानेर एउटा फुल कपी लिएर गर्नुहुन्छ। कपी गर्दाखेरि बिचमा कपीका पाना रह्यो भने त के हुन्छ, लस हुन्छ, वेस्टेज हुन्छ, त्यो कपी आउनेवाला छैन भनेको है, आउनेवाला छैन भन्नुहुन्छ। भनेको के भयो? स्ट्याक भनेको सुरुमै हजुरलाई कति चाहिन्छ भनेर सुरुमै हजुरले एज्युम गर्नुहुन्छ, कति चाहिन्छ भने एज्युम गर्नुहुन्छ। हजुरले काम गर्ने बेला यति चाहिन्छ उति चाहिन्छ भनेर हजुरले गर्नुहुन्न कि पहिले नै हजुरले के गर्नुहुन्छ, यति चाहिन्छ है मलाई भनेर भन्नुहुन्छ। भन्नु खोजेको के हो? Memory is manage for you to store variables automatically भनेको पहिले नै के गर्नुहुन्छ, अटोमेटिक यति चाहिन्छ भनेर लिनुहुन्छ। You don't have to allocate memory by hand भनेको हजुरले ल पहिलो पाना एउटा पाना लेखेपछि ल त्यस्तै हजुरले अब अर्को चाहिँ एउटा चाहिँ सरलाई एसाइनमेन्ट गर्नुहुन्छ, अर्को चाहिँ ल्याब रिपोर्ट बुझाउनुहुन्छ है। ल्याब रिपोर्ट गर्दै हुनुहुन्छ नि त पहिलो पानालाई हजुरले ढर्को सर्को तानेर ल्याब रिपोर्ट बनाउनुहुन्छ होला, त्यसपछि दोस्रो चाहियो भने ल है दोस्रो पाना भनेर थप्नुहुन्छ होला। भनेको चाहिँ यसमा चाहिँ जति त चाहियो त्यति थप्दै एलोकेट गर्नु पऱ्यो नि त हातले। भनेको यस्तो चाहिँ के भयो, डाइनामिक भनेको प्र्याक्टिकल सिट गर्दाखेरिको डाइनामिक भयो भने एउटा फुल कपी लिएर गर्नु भने स्ट्याटिक हुन्छ। भनेको हजुरको पहिले नै मेमोरी के हुन्छ, अटोमेटिकली म्यानेज हुन्छ। अनि हजुरको के हुन्न भन्दा you don't have to allocate memory by hand, हजुरले हातले दिनु पऱ्यो नि त, पहिले नै हजुरसँग के हुन्छ एक कपी हुन्छ प्रत्येकचोटि, ल पहिलो पाना भ्याइयो ल अर्को लियो नि त भनेर यस्तो जसरी हजुरले ल्याब रिपोर्ट गर्दा जस्तो गर्नु परेन। Free or free it once you don't need to write भनेको फ्री नै गर्नुहुन्न। यो कपी लेख्दा 50 पाना भयो भने के हुन्छ भने 50 पाना बुझाउनुहुन्छ, तलको 50 पाना झन् वेस्ट गयो, कसले लान्छ लान्छ, उस्तो फेरि भङ्गारमा जान्छ कपी नै। भनेको के भयो भन्दाखेरि स्ट्याटिकको एडभान्टेज के भयो भने लिमिटेसन के हुन्छ भन्दाखेरि limit on the size of variable that can store on the stack भन्नुहुन्छ। ल कारणवश एउटा तिमीहरूले मलाई चाहिँ एउटा फुल कपी दिनुपर्छ, ठुलो कपी दियो सरले भनेको यस्तो भन्नु अरे के मानौँ हजुरलाई, ल मलाई एउटा फुल कपी दिनुपर्छ, तिमीहरूले यो फुल कपी एउटा ठुलो कपीमा दिस्ता सिस्ता एट्याच गरेको म मान्दिनँ है, मलाई फुल कपी नै चाहिन्छ भने त हजुर ठुलो 50 खाले कपी गर्नुहुन्छ अथवा 100 खाले कपी लिएर गर्नुहुन्छ। कारणवश यो कपीमा पुगेन भने के हुन्छ भन्दा पुगेन भने गर्न पाइएन भनेपछि त मेमोरी सुरुमै एलोकेट गरेपछि पुगेन भने नयाँ थप्न पनि पाइएन, बाँकी रह्यो भने पनि केही गर्न पनि पाइएन कि पहिले एलोकेट गरे सकियो। सुरुमै लिँदाखेरि ख्याल गरेर लिनुपर्नेलाई के भन्नुहुन्छ, स्ट्याक भन्नुहुन्छ। भनेको limit on the size of variables that can store on the stack भनेको जस्तै यसमा कपीमा कति लेख्न सकिन्छ म्याक्सिमममा भने जस्तो कति त भेरिएबल स्टोर हुन्छ त नि स्ट्याकमा भन्ने पहिले नै के हुन्छ भन्ने पहिले नै लिमिटेड हुन्छ भन्छ। हिप आउँदाखेरि बुझ्नुहुन्छ है। अब हिप भनेको डाइनामिक मेमोरी एलोकेसन भनेको, अब चाहिँ डाइनामिक मेमोरी एलोकेसन भनेको के भन्दा प्र्याक्टिकल फाइल के, प्र्याक्टिकल फाइल गर्नु पऱ्यो भने the heap is the region of your computer memory, यस्तो हजुरको रिजन हो computer memory that is manage automatically for you and is not tightly manage by the CPU भनेको हजुरलाई अटोमेटिकली म्यानेज गर्नुहुन्छ हजुरलाई। ल पहिलो कपी चाहियो भने चाहिँ पहिलो पेज लिएर गर्नुहुन्छ, दोस्रो चाहियो भने दोस्रो लिनुहुन्छ, तेस्रो चाहियो भने तेस्रो लिनुहुन्छ। जसरी गरेको भनेको डाइनामिक मेमोरी एलोकेसन जस्तोलाई के भन्नुहुन्छ, हिप भन्नुहुन्छ। Dynamic memory allocation is a way for running program to request memory from the operator system when needed भनेको हजुरलाई मेमोरी चाहियो भने ल है मलाई अर्को कपी चाहियो भन्नुहुन्छ, अर्को पेपर के हजुरले रिपोर्ट गर्नुहुन्छ नि त, ल अर्को पेपर चाहियो, ल अर्को पेपर चाहियो भनेर गर्नुहुन्छ भनेको हजुरलाई चाहिएको बेलामा नयाँ मेमोरी क्रिएट गर्नुहुन्छ हजुरलाई चाहिएको बेलामा भन्छ। The memory does not come from programs limited stack memory. अगाडि स्ट्याक भनेको त हजुरले कपी हाइड्रोलोजीको सरले के भन्नुभएको थियो, एक कपीभन्दा मलाई अरू जिस्ता सिस्ता मलाई अट्याच गरेको म लिन्न, एउटा कपीमा जति गर्छौ गर्छौ, त्यसमा अटाएर लिएर आयो एसाइनमेन्ट पुरै भन्नु भने यसमा के भयो, पहिले नै मेमोरी स्ट्याकमा यति मेमोरी छ है भन्ने भएन, यसमा चाहिँ जति चाहियो त्यति हजुरले चाहियो भने एलोकेट गर्नु सक्नुहुन्छ। अनि धेरै भयो भने पनि के गर्नु सक्नुहुन्छ, धेरै भयो भने अर्को ल्याब रिपोर्टलाई अझै 50 हजार किनेर ल्याउनु भएको छ भने अर्को ल्याब रिपोर्ट पछि युज हुन्छ भनेर राख्न पाउनुहुन्छ। भनेको चाहिँ डाइनामिक मेमोरी एलोकेसन भयो। It is more free floating region of the memory भनेको यो फ्रिली फ्लोटिङ भयो नि त, चाहियो भने गर्न नि पाइयो, नचाहिए के भयो, नचाहिए अर्कोचोटिलाई राख्न नि पाइयो, लार्ज जति नि युज गर्न पाइयो। यसमा त 50वटा कपीको 100 खालको कपी लिनुभएको थियो अरे, यसमा त धेरै चाहियो भने मानौँ 200वटै पाना चाहियो भने त थप्दै थप्दै गर्न पाइयो नि त भन्नुहुन्छ। Allocate memory on the heap, अब डाइनामिक मेमोरी एलोकेसन गर्न के युज गर्नुहुन्छ भन्दाखेरि न्यू अपरेटर युज गर्नुहुन्छ। न्यू र डिलिट आउँछ है अब यो इक्जाममा स्योर हो। What is dynamic memory allocation, write with example fix 8 मार्क्सको। यसको लागि न्यू अपरेटर युज गर्छु भन्नुहुन्छ। अब once you have allocated memory on heap, हिपमा memory गर्नुभयो भने you are responsible delete to deallocate the memory.
sir, यो Memory एलोकेसनको बारेमा भन्छ भने स्ट्याक हिप दुवै लेख्ने हो?
हजुर अँ, what is mean by memory allocation भन्छ, what is stack versus heap भन्ने सोध्छ क्या इक्जाममा।
ए, जे भने पनि यही लेख्ने।
अँ, जे भने पनि यही लेख्ने। अब के भन्छ अर्को भन्दाखेरि वन्स you अब हजुरले एकचोटि यो डाइनामिक यो हिपबाट गर्नुभयो भने, एकचोटि हिपबाट न्यू भनेर गर्नुभयो भने यसलाई सकेपछि डिएलोकेट गर्नै पर्छ क्या। भनेको डिएलोकेट कपी गर्दै गर्नुहुन्छ, ल भने ल 5वटा पेपर थिएँ भनेको है, 5वटा पेपर लिएर गर्दै राख्नुभएको थियो सुरुको चोटि, ल 5वटै लिएर गर्छु नि त सुरुमा भनेर 5वटा गर्दै हुनुहुन्थ्यो, दुईवटामा मात्रै गर्नुभयो कि दुईवटामा हजुरको भोटियो भने तिनवटालाई लास्टमा के गर्नुपर्छ, फ्री गर्नुपर्छ त डिएलोकेट गर्नुपर्छ। हिप युज गर्दाखेरि डिएलोकेट लास्टमा के गर्नुपर्छ, डिएलोकेट गर्नुपर्छ भनेर लेख्छ।
स्ट्याक जस्तो हजुरको यसमा लिमिटेड साइज छ र छैन नि त। हजुरले जति मन लाग्यो हजुरले ल्याब रिपोर्ट गर्दै हुनुहुन्छ, जति मन लाग्यो त्यति एउटा एउटा पेपर गर्दै थप्न पनि पाउनुहुन्छ भनेको भएर unlike stack don't have any restriction on variable size, variable साइजमा रेस्ट्रिक्सन छैन, जति चाहियो त्यति थप्न पाउनुहुन्छ भनेको। Heap memory is slightly slower to be read from and written to because to use pointer and access memory on the heap भन्नुहुन्छ। हिप मेमोरी लेख्न र पढ्न अलि गाह्रो हुन्छ भनेको मात्रै हो। अहिले चाहिँ हिपको लागि अब पोइन्टर युज गर्नै पर्छ, हिपको लागि डाइनामिक मेमोरी एलोकेसन आउँछ भने पोइन्टर युज गर्नै पर्छ भन्ने हजुरले कता कता सीमा पढ्नुभएको थियो है। डाइनामिक मेमोरी आउँछ भने पोइन्टर युज गर्नै पर्छ, पोइन्टर युज गर्ने भएर अनि के हुन्छ स्लो हुन्छ भनेर चाहिँ खास त्यो हो। अब चाहिँ हजुरले यत्तिकै जेन्युन रूपमा पढ्नुहुन्छ भने त यो पेपर पेपर पढ्न गाह्रो हुन्छ नि त। यो एउटा फुल कपी छ भने त पढ्न ट्याक ट्याक फर्काएर पढ्न सजिलो भयो, पेपर पेपर एउटा एउटा पेपर गरेर ल्याब रिपोर्ट पढ्न गाह्रो हुन्छ भन्दा जस्तो के हुन्छ भन्दाखेरि यो रिड गर्न चाहिँ के हुन्छ अलिक स्लोवर हुन्छ भनेर लेखेको है। खास खास भाषामा लेख्नु पऱ्यो भने पोइन्टरहरू युज गर्नुपर्छ। Dynamic memory allocation heap use हुने बित्तिकै पोइन्टर युज हुन्छ, त्यही भएर स्लोवर हुन्छ भनेको। हजुरको आफ्नो भाषा बुझ्नलाई के पाना पाना फर्काउन के हुन्छ गाह्रो हुन्छ, कपी झ्याप्प कपीमा ट्याक्क फर्काउन भन्दा यो पाना पाना फर्काउन गाह्रो हुन्छ भन्ने हजुरको बुझ्ने भाषा। अनलाइक the stack, stack जस्तो variables created on the heap are accessible by any function anywhere in the program. स्ट्याकमा चाहिँ जहाँ हजुरको बुक सेभ अथवा हजुरको यो पाना जहाँ छ यो बुक सेभमा जहाँ छ भनेको ल 5 नम्बर पानामा छ, ट्याक ट्याक 5 नम्बर पाना भनेको 5 नम्बर पाना फर्काउनै पर्थ्यो भने यसमा चाहिँ जता तान्न पनि पाउनुभयो कि ल 5 नम्बरको 4 नम्बरको जताबाट जुन तानेर हेर्न पनि पाउनुभयो भन्ने जस्तो बुझ्नु है त। यो बुक सेभ अहिले चाहिँ के बुझ्नु अलिअलि हजुरले पढ्दाखेरि चाहिँ यो घोक्नैपर्छ, याद गर्नैपर्छ। याद गर्नलाई सजिलो के बुझ्नु, इक्जाममा केही पनि फुल माइन्डले ब्ल्याक भयो केही पनि आएन भने जस्ट के सम्झिनु भन्दा प्र्याक्टिकल फाइलका एक घन्टा पाना एक घन्टा पाना र हजुरले लिने हाइड्रोलोजी कपीको सरले गराएको एउटा फुल कपी बुझ्नु पऱ्यो। अब स्ट्याक र हिपको डिफ्रेन्स बुझ्न के गर्नुभयो भन्नु त, यो स्ट्याक र हिप अब सोध्नु पऱ्यो है। हेलो अजयजी, धर्मेन्द्रजी अनि अभिलाषाजी बोल्नु, अरू त मलाई नामै थाहा भएन हजुरहरू, अरूहरूले के बुझ्नु भएन सोध्नु पऱ्यो है हजुरहरूको। सुजिताजी ल बोल्नु त, यो बुझ्न के गर्नुभयो, यो थोरै थोरै बुझ्नुपर्छ, छोटो छोटो घोक्नु नि पर्छ हजुरहरूले।
बुझिरहेको छु सर अलिअलि त।
ल हजुरहरूले याद पनि गर्नुपर्छ यो स्ट्याक र हिप त इक्जाममा सोधिराख्ने हो। अब पढ्दाखेरि एउटा चाहिँ बुक सेल्फ, एउटा चाहिँ फुल कपी लिएर हाइड्रोलोजी सरले होमवर्क दिनुभयो, अर्को चाहिँ एसाइनमेन्ट गर्दैछु भन्नेलाई यसो याद गर्नु, अनि यो पढ्न लाइन पढ्न लाउनु भने ट्याक्क अनि याद आउँछ क्लासमा पढेको। ल अब एडभान्टेज डिसएडभान्टेज भन्छ। स्ट्याकको एडभान्टेज के छ र हिपको एडभान्टेज के छ भन्दाखेरि हेर्नु त, स्ट्याकको एडभान्टेज के छ भन्दाखेरि कपी फुल कपी स्टिच गरेको कपी छ भने त ध्याम्म हजुरलाई हाइड्रोलोजी सरले कपी स्टिच गरेको कपी छ भने ठ्याक ठ्याक फर्काउनु सजिलो भयो, ट्याक्कै हेर्न सजिलो भयो भनेपछि फास्ट एसेस हुने भयो होइन, फास्ट एसेस हुने भयो। यो भाषामा के गर्नुहुन्छ भन्दा डाइनामिक मेमोरी हिप भनेको के हो नि, हिप भनेको डाइनामिक मेमोरी एलोकेसन हो। डाइनामिक मेमोरी एलोकेसन गर्नको लागि सधैँ पोइन्टर युज हुन्छ भनेपछि पोइन्टर युज हुन्छ भने चाहिँ पोइन्टरको काम गर्दाखेरि सधैँ अलिक धेरै बेर लाग्छ, त्यही भएर स्लो एसेस हुने हो भनेको खास कारण त्यो हो। खास अनि कपी र हजुरले सरले कपी र ल्याबको फाइल गर्नुहुन्छ भने एक घन्टा पेज हुन्छ ल्याबको गर्नुहुन्छ, ल्याबको गर्नु छ भने के हुन्छ भन्दाखेरि एउटा एउटा पेज गर्दाखेरि यसको चाहिँ के हुन्छ एसेस गर्न यसो पढ्न सजिलो हुन्छ भने यसमा अलि बेर लाग्छ भनेको। Don't have to explicit deallocate memory भनेको कपी चाहियो भने ल थप्ने, चाहिएन भने चाहिँ ल नचाहिए ल अर्कोचोटि युज गर्छौँ गर्न परेन, डाइरेक्टली कपी लिएर गर्नु भने एउटा फुल कपी ल्याउनु भने त्यही कपीमा पाना फर्काउँदै गर्दै गर्नु पाउनुहुन्छ भनेको स्ट्याकमा पाना फर्काउँदै गर्नु पाउनुहुन्छ भने हिप भयो भने ल्याब प्र्याक्टिकल फाइल गर्नु भने चाहिँ पहिलो पाना लेख्नुहुन्छ, फेरि अर्को पाना खोज्नुहुन्छ, फेरि अर्को पाना गर्नुपर्छ भनेको। Space is manage efficiently by CPU भनेको स्ट्याकमा चाहिँ सिपियुले आफूले म्यानेज मेमोरी म्यानेज हुन्छ, memory will not be fragmented भनेको एउटा फुल कपी लेख्नु भने त कपीका फ्रेगमेन्ट हुन्छ, फुल कपीमै त हो नि गर्ने भन्ने भयो। यदि हिप गर्नुहुन्थ्यो भने त पाना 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 हुन्थ्यो, मेमोरी फ्रेगमेन्ट भयो जस्तो देखियो नि त, भनेको पार्ट पार्ट भयो भनेको क्या। लोकल भ्यारिएबल ओन्ली भनेको स्ट्याकमा चाहिँ लोकल भ्यारिएबल यही कपीमा मात्रै हो नि त, लेख्ने कुरा कपीमा मात्रै हो, त्यही भएर लोकल भयो भने चाहिँ लोकल भ्यारिएबल ओन्ली भन्छ भने यसमा चाहिँ ग्लोबल भ्यारिएबल भनेको हिपमा चाहिँ ग्लोबल भ्यारिएबल भनेर लेख्नुहुन्छ क्या। यो एउटा पाना दुईवटा पाना भन्यो भने ग्लोबल भयो नि त, यसमा चाहिँ एउटा फुल कपी लिनुहुन्छ नि लोकल भयो भनेर जस्तो नि लेख्नुहुन्छ। लिमिट अन स्ट्याक यसमा साइजमा लिमिटेड हुन्छ नि त, यति एक कपी भनेपछि एक कपी मात्रै हुन्छ भने यसमा जति चाहियो त्यति पेपरहरू थप्दै थप्दै युज गर्नु पाउनुहुन्छ भन्छ। भेरिएबल can not be resize भन्नुहुन्छ है। स्ट्याकमा के भयो, एक फुल कपी हाइड्रोलोजी सरले फुल कपी हो, मलाई दिस्ता दिस्ता अर्को कपी थपेको मलाई चल्दैन, मलाई चाहिँ ठुलो कपी लेख्ने हो लिने हो कि सानो कपी लिने हो, मलाई फुल कपी चाहिन्छ भनेर हाइड्रोलोजी सरले दिनुभयो भने मेमोरी साइजहरू रिसाइज गर्नु मिल्यो र मिलेन, यसमा चाहिँ मेमोरी साइजहरू रिसाइज गर्नु मिल्यो भन्नुहुन्छ।
हिप भयो भने variables can be access globally. Heap भनेको जतासुकै यो पानाभरि पाना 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 हो गरे, पाना पानामा जतासुकै एसेस गर्न, जुन पाना नि एसेस गर्न पाइयो, जुन पाना नि एसेस गर्न पाइयो भनेको क्या। मेमोरी साइजमा लिमिटेड हुन्न। हिप भनेको पाना पाना लिएर गर्नुहुन्छ नि, जति पाना लिएर नि त गर्न पाउनुभयो भन्नुहुन्छ। अनि हिप भनेको सोलर एसेस नै त हुन्छ नि भनेको पाना पाना खोज्नु पऱ्यो नि, ल ल के लेखेको कुरा खोज्नु पऱ्यो नि, पाना पाना कुन पानामा छ पाना खोज्दै हेर्दै पाना हेर्नु पऱ्यो भने यसमा चाहिँ ट्याक्क कपी फर्काउनु पाइन्थ्यो नि त। त्यो हो। No guarantee efficient use of memory, memory may be fragmented भनेको ए टुक्रा टुक्रा कटाको कहाँ कटाको कहाँ कटाको कहाँ आउँछ, यस्ता पाना पानामा लेख्दाखेरि त धेरै लेख्नु पऱ्यो नि त, झ्याउलो हुन्छ भन्न खोजे जस्तो है। You must manage memory भनेको न्यू र डिलिट युज गर्नुपर्छ है। न्यू युज गरेर चाहिँ न्यू भनेको नयाँ नयाँ पाना थप्नु पऱ्यो भने न्यू युज हुन्छ, पुरानो हटाउनु पऱ्यो भने डिलिट युज हुन्छ अनि यहाँ ठ्याक्क आइहाल्छ। भेरिएबल can be resize चाहिँ न्यू अपरेटरबाट भेरिएबल रिसाइज गर्न चाहिँ न्यू अपरेटरबाट नयाँ अपरेटरबाट, यो अपरेटर कि यो पढ्नै पर्छ, 8 मार्क्सको फिक्स क्वेसन हो। What is dynamic memory allocation आयो भने के लेख्ने त नि भन्दाखेरि हिप लेख्ने है। हिप भनेको के रहेछ? डाइनामिक मेमोरी एलोकेसन भनेको प्रत्येकचोटि हजुरलाई चाहियो भने थप्न नि मिल्यो, नचाहिए हजुरलाई हटाउन नि मिल्यो भनेको हिप रहेछ। अनि स्ट्याक भनेको सुरुमै यति मेमोरी फिक्स हो है, यति मेमोरीभन्दा अरू युज गर्न पाउनुहोस् भनेर हजुरलाई पहिले नै फिक्स मेमोरी दियो, न थप्न पाउनुभयो न घटाउन पाउनुभयो भने त्यो स्ट्याक रहेछ भने हिप भनेको हजुरलाई प्रत्येकचोटि चाहिएको बेला नयाँ मेमोरी थप्न पनि पाउनुभयो, लास्टमा नचाहिएदेखि के गर्नु पऱ्यो भन्दाखेरि डिएलोकेट पनि गर्नु पऱ्यो भनेको हिप रहेछ भन्ने मात्रै बुझ्ने भनेको के रहेछ भन्दाखेरि यसमा चाहिँ पहिले नै एउटा कपी फुल कपी लिएर यसमा गर्न पाइने मेमोरीहरू थप गर्न पाइँदैन, जति गरेछौँ त्यति नै गर्नुपर्छ। अनि हिपमा चाहिँ चाहिएको बेला मेमोरी थप्न पनि पाइयो, नचाहिएदेखि मेमोरी अर्कोचोटि अर्को ठाउँमा युज गर्नु पनि पाइयो, मेमोरी फ्री गरेर लास्टमा डिएलोकेट गरेर भन्छ है। यति ठिक छैन भन्नु त यो थ्योरी अलिअलि अलिअलि याद गर्ने, यो सबै भनेको याद गर्नु परेन, सरर हेर्नु भने बुझ्नुहुन्छ। यति भएपछि के छ म सोध्छु है अब को को छ आज हामी छैन सबै, आज एकैछिन पढौँ न है, हजुरहरूको इक्जाम आएको छ, फेरि पछि हजुरहरू पढ्नु पनि पर्छ। आधा घन्टा आज यसो एक्सटेन्ड गर्न मिल्छ कि मिल्दैन भन्नु त? दुई चारजना सेवाङजी मिल्न क्या चाहिँ मिल्छ होला नि, आधा घन्टा एक्सटेन्ड गरौँ, 23 मिनट 30सम्म पढौँ।
मिल्छ सर, मिल्छ।
मिल्छ है। अभिलाषाजी ल नजानु है, 30 मिनट यो न्यू र डिलिट यसो आज यहाँ पढौँ, भोलि नि सुरु गर्दाखेरि देखाउँछु।
हुन्छ।
भोलि चाहिँ यो के गर्नु पऱ्यो भन्दा 8 मार्क्स फिक्स हो, अब फिक्सलाई गरिहाल्नु पऱ्यो घर गएर न्यू र डिलिट के गर्नु पऱ्यो, यो माथिको बढी यो
भोलिदेखि 8:30देखि 10सम्म गर्नु न सर, मिल्छ भने।
यहाँ म्याथको क्लास हुने के हुनेहरू हुनुहुन्छ क्या यहाँ, सबैको नमिल्न सक्छ है फेरि
सोध्नु न कसैको क्लास छ भने नगर्ने।
यहाँ हुनुहुन्छ होला, कोही हुनुहुन्छ क्या यहाँ?
मेरो नै छ।
मिल्छ कि मिल्दैन होइन, त्यही यही गरौँ न आजलाई यति नै गरौँ भन्ने हुन्छ। हजुरहरूले के भन्नुहुन्छ, के गर्ने भन्नु है हजुरहरू? आज अब निद लागेछ सर सुतौँ भन्नुहुन्छ भने चाहिँ यति नै गरौँ, नत्र हजुरहरू पाउनुहुन्छ भने चाहिँ गरौँ है। के गर्ने भन्नु त? ल भन्नु त के गर्ने अहिले भन्नु, हजुरहरूले जे भन्नुहुन्छ त्यही गरौँ।
मन छ भने पढाइदिनुहोस् न सर, के छ।
ल हजुरहरू हेर्नु है, सबै नजानु है। ल अब न्यू र डिलिट अपरेटर भन्छ है। अब सीमा के युज गर्नुभएको थियो? सीमा अहिलेसम्म है सी प्रोग्रामिङ गर्नुभयो, सीमा एउटा क्वेसन फिक्स के थियो भन्दा what is, अब त्यो पढ्न के गर्नुभयो घोक्नुभयो होला। यहाँ सी लाउने त हुनुहुन्न कोही, सी लाउने हुनुहुन्छ भने म फ्रीमा हजुरहरूलाई भिडियो पठाइदिन्छु है त। यदि हुनुहुन्छ भने उता पढ्नु भएको छैन भने हजुरलाई यो रेकर्डेड भिडियोहरू फ्रीमा क्लासेसहरू लिङ्क दिन्छु, कटेछ भने ठिक छ। ल न्यू र डिलिट अपरेटर भन्नुहुन्छ। न्यू र डिलिट अपरेटर भनेको न्यू र डिलिट अपरेटर गर्नको लागि म्यालोक र क्यालोक युज गर्नुहुन्छ भन्नुहुन्छ है। सीमा अहिलेसम्म के गर्नुहुन्छ? सीमा डाइनामिक मेमोरी एलोकेसन सीमा आउँथ्यो भने, सीमा डाइनामिक मेमोरी एलोकेसन आउँथ्यो भने सीमा न्यू र म्यालोक र क्यालोक युज गरेर सीमा काम गर्थ्यो है। भने अब सी प्लस प्लसमा आउँदाखेरि के गर्नुपर्छ नि? सी प्लस प्लसमा आउँदाखेरि अब चाहिँ न्यू र डिलिट अपरेटर युज हुन्छ। किन? What is dynamic memory allocation भने अब हजुरले गर्नु पऱ्यो के डाइनामिक मेमोरी एलोकेसन हजुरलाई चाहिएको बेला मेमोरी राख्ने, नचाहिएको बेलामा के गर्ने भन्दा नचाहिएको बेलामा फ्री गर्नको लागि युज गरेको भनेको डाइनामिक मेमोरी एलोकेसन भनेको चाहिएको बेलामा मेमोरी हजुर राख्नुहुन्छ भने नचाहिएको बेलामा फ्री गर्नुहुन्छ भनेको प्रत्येक चाहियो भने थप्दै जानुहुन्छ, नचाहिएदेखि के गर्नुहुन्छ चाहियो भने कपी अघिको ऊ सम्झिनु पऱ्यो कि हजुरहरूले के गर्नु सम्झिनु पऱ्यो भने प्र्याक्टिकल रिपोर्ट सम्झिनु भयो भने चाहिएको बेला नयाँ नयाँ कपी थप्दै रिपोर्ट बनाउँदै थप्दै रिपोर्ट बनाउँदै गर्न सक्नुहुन्छ भने नचाहिएको बेलामा के गर्नुहुन्छ भन्दाखेरि नचाहिएको बेलामा अब फेरि अर्कोलाई अर्कोचोटि रिपोर्ट बनाइएला नि त भन्नुहुन्छ भने रहन्छन् भनेको चाहिँ के हुन्छ न्यू र डिलिट भनेको डाइनामिक मेमोरी एलोकेसनको लागि युज हुन्छ भनेर लेखेको चाहिँ पहिलो लाइन। अब भनेको न्यू अपरेटर भन्नुहुन्छ है। न्यू अपरेटर भनेको के हो भन्ने आउँछ। न्यू अपरेटर भनेको Is use can be use to create object of any type भनेको नयाँ नयाँ अब्जेक्ट बनाउनु पऱ्यो के भने न्यू अपरेटर युज हुन्छ भन्छ। यो थ्योरी कसरी बुझिन्छ भन्दाखेरि एकचोटि प्रोग्राम बुझेपछि थ्योरी बुझाउँछु है म माथि आएर, किन भन्दा मेन भनेको प्रोग्राम बुझ्ने बित्तिकै थ्योरी हजुरले बुझ्नुहुन्छ। न्यू र डिलिट भन्ने मात्रै सम्झिनु अहिलेलाई। अब यो प्रोग्राममा हामी मेन भनेको यति यति हेर्नु कति लाइनको छ, खासै ठुलो छैन नि, यति प्रोग्रामबाट 8 मार्क्सको सोध्छ। ल हेर्नु है, यो लाइन के हुन्छ भन्दाखेरि यति चाहिँ सधैँ के हुन्छ भन्दाखेरि यो फिक्स हुन्छ। अझै माउसले किन काम गरेन भनेको है, अझै माउसले काम गरेन भने चाहिँ यति गरौँ ल। ल यो तिनवटा लाइन के हुन्छ भन्दाखेरि यो तिनवटा लाइन त इन्क्लुड आइस्ट्रिम को न्यू डट एच यो नेम स्पेस सधैँ फिक्स हुन्छ भन्नुभयो नि। ल फिक्स हुन्छ भन्नुभयो। अहिले चाहिँ क्लास बनाएको छैन त सर, क्लास खोइ त, अगाडि अगाडि क्लास गराउनुहुन्थ्यो, अहिले क्लास छैन त भन्नुभयो भने अब न्यू र डिलिट अपरेटर मात्रै देखाउँदाखेरि क्लास बनाइराख्नु पर्दैन क्या, क्लास बनाइराख्नु पर्दैन भने यहाँ क्लास स्टुडेन्ट लेख्नुपर्ने होइन सर, क्लास गर्नु भने डाइरेक्टली आइएनटी मेनभित्र छिर्नुभयो कि यहाँ क्लासै छैन भन्ने बुझ्यो कि यसमा न्यू र डिलिट गर्दाखेरि क्लास हुँदैन भन्नुभयो है, क्लास हुँदैन भन्नुभयो, डाइरेक्टली आइएनटी मेनभित्र छिर्नुभयो। अनि त्यसपछि यो आइएनटी एन आइएन सम के गरेको त नि सर भन्नुहुन्छ भने यो चाहिँ हजुरलाई ल भन्नु है, आइएनटी I भनेको किन गराउनुहुन्छ भनेपछि अब न्यू र डिलिट अपरेटर आउँछ, डाइनामिक मेमोरी एलोकेसनको कुरा आउँछ, न्यू र डिलिट अपरेटर आउँछ भने चाहिँ लुप चलाउनुपर्छ। लुप भनेको के हो नि भन्दाखेरि यदि लुप कुन बेला युज गर्नुहुन्थ्यो, आज माउस चलाएको छैन मैले, किबोर्डबाटै अहिले भर्खरै चल्न छोडेको भएर किबोर्डबाटै देखाएको छु है, भोलि नै पढाउँछु म, पढाउनलाई थोरै देखाउँछु है। लुप भनेको के हो भन्दाखेरि लुप भनेको ल मान्नुहोस् हजुरले 10 चोटि कुनै एउटा कुरालाई सेम कुरालाई नाम देखाउनु छ, नाम प्रिन्ट गराउनु छ, नाम प्रिन्ट 10वटा नाम प्रिन्ट गराउनु छ भने त है, 10वटा नाम प्रिन्ट गराउनु छ भने प्रत्येकचोटि ल पहिलो नाम दे, दोस्रो नाम दे, तेस्रो नाम दे भन्नुभन्दा त एकचोटि ल नाम दे त भन्ने, ल नाम दे भन्नुहुन्छ, पहिलो नाम दोस्रो नाम भनेर लुपबाटै लुप सुई पहिलोचोटि गयो फेरि दोस्रोचोटि आयो भनेर घुमाउने क्या, लुप घुमाउँदाखेरि सजिलो हुन्छ नि त, त्यही भएर लुप न्यू र डिलिट आउँछ भने लुप युज गर्नुपर्छ सधैँभरि भनेको भएर आई किन आएको भनेको लुप युज गर्नु पर्ला है, त्यही भएर आई आएको भनेको किन आएको भन्दा लुप युज गर्नु पर्ला, त्यही भएर आई आएको हुन्छ। अब यान किन आएको सर यान भनेको किन आएको भन्दाखेरि यहाँ चाहिँ नम्बरको लागि राखेको होइन है, नम्बर किन राखेछ भन्दाखेरि अहिले चाहिँ नम्बर ल नम्बरको लागि यान राख्नुहुन्छ, सम भनेको यहाँ कुनै नम्बर लिनुहुन्छ है, 10वटा नम्बर लिएर प्रिन्ट गराउने मैले प्रोग्राम गर्छु। के प्रोग्राम गर्छु भने मैले भन्दाखेरि 10वटा नम्बर लिएर सम चाहिँ डिस्प्ले गराउने प्रोग्राम गर्छु अरे कि मैले। भनेपछि के गर्नु पऱ्यो भन्दा आई गर्नुहुन्छ, यान चाहिँ किन भन्दा नम्बर लिनु छ, सम इक्वल टु 0 किन गरेको चाहिँ भन्दाखेरि 10वटा गर्नु सुरुमा त सम 0 मान्नु पऱ्यो नि त, भनेको हजुरले कहिलेकाहीँ क्यालकुलेटरमा ख्याल गर्नुभयो होला, एक्स इन्टु 2 गर्दा कहिलेकाहीँ 20 देखाइन्छ, एक्स इन्टु 2 गर्दा कहिलेकाहीँ 0 देखाउँछ। किन भन्दाखेरि एक्समा कति भ्यालु बसेको हुन्छ त नि पहिले नै भन्ने हुन्छ नि त। सरुका के हुन्छ भन्दाखेरि एक्समा पहिले नै डिफल्ट भ्यालु गरेर बसेको हुन्छ, कहिलेकाहीँ हजुरले एक्सको भ्यालु एक्स इन्टु 2 गर्दा कहिले त्यही 5 देखाइन्छ, कहिलेकाहीँ 20 देखाउँछ, किन भन्दा एक्सको भ्यालु फरक हुन्छ नि। सम चाहिँ यहाँ सम जे पनि आउन सक्छ है, त्यही भएर सम सधैँ के गर्ने 0 इनिसियलाइज गरेपछि सुरुमा 0 राखेको किन भन्दाखेरि डिफल्ट भ्यालु जे पनि आउन सक्छ, त्यही भएर सुरुमा 0 दियो मानिदिउँ न त समलाई भनेर मानेको। अब भनेको अब आउँछ मेन भनेको यो पार्ट हो। अब न्यू र डिलिट अपरेटर युज हुन्छ भनेपछि के हुन्छ, डाइनामिक मेमोरी एलोकेसन गर्नुहुन्छ है, डाइनामिक मेमोरी एलोकेसन गर्नुहुन्छ। न्यू र डिलिट अपरेटर आउँछ भन्ने बित्तिकै के भनेको थिएँ, पोइन्टर आउँछ है, पोइन्टर डाइनामिक मेमोरी एलोकेसनको कुरा आउँछ भने पोइन्टर बनाउनै पर्छ, पोइन्टर सधैँ बनाउनै पर्छ। पोइन्टर भनेको के हो भन्दाखेरि पोइन्ट गर्नको लागि बनाइएको एउटा पोइन्टर लेख्दा कसरी लेखिन्छ त नि भन्दाखेरि आइएनटी डाटा टाइप लेख्नै पर्यो, आइएनटी फ्लोट जे लेख्ने डाटा टाइप लेख्नै पर्यो। पोइन्टरको लागि के बनाउनुहुन्छ भन्दा अगाडि यहाँ तिनवटा यस्तो के यस्तो बनाउँछ, के यस्तो बनाउनुहुन्छ, यो लेटर जेड दिने पनि पाउनुहुन्छ कि आइएनटी पी लेख्नुहुन्छ कि एउटा के यस्तो बनाएर पी लेख्नुहुन्छ कि हो, पोइन्टर दिएको भन्ने बुझ्नु पऱ्यो कि हो, पोइन्टर दिएको भन्ने। पोइन्टर दिनै पर्छ सर, दिनै पर्छ, किन दिनुपर्छ भन्दाखेरि डाइनामिक मेमोरी एलोकेसनको प्रोग्राम गर्दै हुनुहुन्छ भनेपछि पोइन्टर दिनु नै पर्छ भन्नुहुन्छ। यसलाई यति तिनवटा घोक्नै पर्छ है, घोक्नै पर्छ यो प्रोग्राम। अब चाहिँ how many, अब हजुरलाई सोध्छ कि ल मान्नु हजुरलाई 20वटा नम्बर चाहियो कि 10वटा चाहियो कि ल कतिवटा नम्बर चाहिएको तँलाई सम निकाल्न, कतिवटा नम्बर तपाईँलाई चाहिएको सम निकाल्न भनेर सोधेको। सर मैले यो लेख्दिनँ, म त how many numbers you need भनेर मात्रै लेखिदिन्छु सर, मलाई त यस्तो लेख्ने यस्तो लेख्न झ्याउला भने कति चाहियो तपाईँलाई भनेर आफ्नो भाषामा नि त बुझ्नेमा लेख्नु न, जे पायो त्यो नलेखिदिनु, यहाँ जे पायो त्यो लेख्नु पनि पाइन्छ भने यहाँ हजुरले नम्बरको कुरा
सर त्यो पीको इन्ट पीमा त्यो ह्यास किन लेख्नु भएको छ?
यसमा?
हजुर, स्टार।
स्टार भनेको पोइन्टर लिँदाखेरि सधैँ पोइन्टर भन्ने सम्झिनु है, सीमा है, सीमा पोइन्टर लेख्दाखेरि है सीमा पोइन्टर लेख्दाखेरि सधैँभरि के गर्नु पर्यो सर? सीमा पोइन्टर लेख्नु पर्यो भने है, सीमा पोइन्टर हो भनेपछि यहाँ स्टार लेख्नै पर्छ कि सधैँभरि। यो स्टार सहितकोलाई पोइन्टर भन्छ। पोइन्टरको भ्यालु पी मात्रै लेख्नु भने पोइन्टरको वालालाई एड्रेस बुझाउँथ्यो भने एस्ट्रिक दिनु भने पोइन्टरको भ्यालु भन्नु भने सधैँ एस्ट्रिक पी पोइन्टर गरेको के, पोइन्टर एसाइन गरेको भन्नु पऱ्यो कि। स्टार किन दिएको? स्टार दिएको भनेको पोइन्टर मानेको हो भन्नु। अब चाहिँ यो के गर्नुहुन्छ भनेको ल माने कतिवटा नम्बर चाहियो, कतिवटा नम्बरको सम निकाल्नु छ त नि भनेको, ल कतिवटा नम्बरको सम निकाल्ने हो भनेर हजुरले सोध्नुहुन्छ कि युजरलाई कतिवटा सम्म नम्बरको सम निकाल्ने हो भन्नुहुन्छ। हजुरले सिन यान भन्नुहुन्छ कि यहाँ कतिवटा नम्बर मात्रै हो कि, how many number भन्नु अथवा जे भन्नु, यहाँ how many number भन्नुहुन्छ अनि कतिवटा नम्बर भनेर सिन यान ल यान नम्बरको लागि हो भन्नुहुन्छ।
तर यो प्रोग्राम गर्दा चाहिँ त्यो slash dynamic memory allocation for P जे जे छ त्यो लेख्नु पर्छ कि पर्दैन?
यो पर्दैन, यो भनेको यो भन्नुभएको
त्यही सबै।
यो त हजुरलाई यो म्यासेज डिस्प्ले गर्नु डाइनामिक मेमोरी एलोकेसन गरेको ठाउँ योमा डाइनामिक मेमोरी एलोकेसन यो लाइनमा भएको भनेर हजुरले बुझाउन क्या, बुझाउन लेखेको यो पढेन नि, यो दुईवटा लाइनमा लेखेको भने त यो के हो भन्दाखेरि म्यासेज हो नि त, हजुरलाई बुझाउनलाई लेखिदिएको कि यो डिक्लेरेसन अफ पोइन्टर, ल यहाँ पोइन्टर डिक्लेयर गर्नु है भन्दैन नि त मैले, त्यही पढ्दाखेरि बुझ्नुहुन्छ भनेर डिक्लेरेसन अफ पोइन्टर लेखिदिएको क्या। अब चाहिँ कतिवटा नम्बरको हो, हजुरलाई कतिवटा नम्बरको सम लिनुपर्ने त नि भनेर कतिवटा नम्बर चाहियो त्यतिवटा नम्बर भनेर सिन यान भनेको कतिवटा नम्बर चाहियो त्यो लिनुहुन्छ। अब बल्ल dynamic memory allocation for P आउँछ क्या। यो पी एलोकेसन कसरी हुन्छ त नि यो भन्दाखेरि ल हेर्नु है, यो हजुरले याद चाहिँ गर्नै पर्ने हुन्छ। पी भनेको पोइन्टर के लिनुभएको छ भन्ने ख्याल गर्नु है, पोइन्टर हजुरले लिएको पोइन्टरको एड्रेसमा है, पोइन्टर के लिनुभएको छ, पी भन्ने पोइन्टर लिनुभएको छ, पोइन्टर is equal to भन्नुहुन्छ। यो भनेको के गर्दै हुनुहुन्छ नि भन्दाखेरि अहिले चाहिँ मेमोरी हजुरले खाली गर्दै नि त, मलाई दसवटाको लागि यो डाइनामिक मेमोरी एलोकेसन गर्दै हुनुहुन्छ भनेपछि दसवटा कतिवटा नम्बर चाहियो भन्नुहुन्छ, दसवटा नम्बर चाहियो क्या, मान्नु दसवटा नम्बर चाहियो भने त दसवटाको लागि त ठाउँ खाली चाहियो नि त, स्पेस चाहियो नि त। स्पेस क्रिएट के कसरी गर्नुहुन्छ भन्दाखेरि न्यू र डिलिटले स्पेस क्रिएट गर्नुहुन्छ, न्यूले स्पेस क्रिएट गर्नुहुन्छ, डिलिटले स्पेस धेरै भएछ भने लास्टमा ल है मलाई स्पेस खाली भयो स्पेस छोड्दैन त भन्नुहुन्छ। न्यू सधैँ लेख्नु पऱ्यो कि, न्यू भनेको ल खाली स्पेस चाहिएन हजुरलाई भन्नुभयो भने अब दसवटाको लागि स्पेस चाहिएन भन्नुहुन्छ। न्यू भनेको दसवटाको लागि, नयाँ दसवटाको लागि न्यू आइएनटी यान भनेको नयाँ यानवटाको लागि आइएनटी डाटा टाइप भएका यानवटाको लागि, यान भनेको कस्तो छ नि डाटा टाइप आइएनटी छ, आइएनटी डाटा टाइप भएको यानवटाको लागि खाली ठाउँ छोडिदिए भनेको। यो चाहिँ याद गर्नुपर्छ, घोक्नुपर्छ हजुरले। भोलि यसो लेखेर आउनु भने अनि बल्ल बुझिन्छ यो। आज त जस्ट देखाउने भन्ने मात्रै हो, किन भन्दाखेरि भोलि नि यस्तै यस्तै हुन्थ्यो, यो लेख्नु भने जस्ट कपीमा एकचोटि सार्नुभयो भने भोलि चाहिँ बुझिन्छ भनेर आज चाहिँ सर देखाउन मात्रै खोजेको। मेरो माउसले पनि काम गर्यो भने भर्खरै, भोलि चाहिँ देखाउँछु मैले, आज चाहिँ सर देखाउने मात्रै है, नबुझ्यो भने। खाली ठाउँ बनाउनुहुन्छ भन्नुभएको हुन्छ कि यो चाहिँ खाली ठाउँ बनाउनुहुन्छ, के खाली ठाउँ बनाउनुहुन्छ भन्दाखेरि ल पी इक्वल टु यहाँ पोइन्टर बनाउनु भएको हुन्छ, पोइन्टर भन्ने एड्रेस बनाउनु भएको हुन्छ, पोइन्टर भनेर यो जे लेख्नुहुन्छ यो इक्वल टु यानवटा इन्टिजर भनेको दसवटा नम्बर भने दसवटा नम्बरको लागि खाली ठाउँ छोड्दै त भनेको न्यूले के गर्छ भने खाली ठाउँ बनाउँछ के। हजुरको यो स्पेस चाहिएन, म त दसवटा कपी चाहियो है कि दसवटा पेज हो भने यहाँ कतिवटा पेज चाहियो भन्नुहुन्छ, दसवटा पेज भन्नुहुन्छ कि, दसवटा पेज भन्नुहुन्छ भने ल दसवटा पेज खाली गरौँ भन्नको लागि खाली गरौँ पोइन्टर इक्वल टु भन्नुहुन्छ, न्यू आइएनटी यान भनेको आइएनटी टाइपको डाटा टाइपको लागि दसवटा पेज खाली गर्न त भनेर लेख्नु भएको हुन्छ भन्नुहुन्छ। अब चाहिँ यो पोइन्ट यो भनेको लुप चलाउँछ, लुप के चलाउँछ भन्दाखेरि ल मान्नु दसवटा नम्बर लिनु छ अरे क्या, हजुरलाई दसवटा नम्बर लिनु छ भने त दसचोटि लुप चलाउनु परेन, मतलब I equal to 0, I less than n, I plus plus भनेको यो भोलि देखाउँछु मैले है, आज मेरो माउस काम गरिरहेको छैन राम्रोसँग। दसचोटि जतिवटा नम्बर लिनुभएको छ त्यतिचोटि नै लुप चलाउनु परेन, पहिलो नम्बर दोस्रो नम्बर गर्दै यहाँभित्र लुप चलाउनुपर्छ क्या, किन भन्दा पहिलो सबैको लागि नम्बर इन्टर दसवटा नम्बर इन्टर गर्नु छ भने त enter first number second number cin A cin B cin C भनेर प्रत्येकचोटि नम्बर दिँदा त गाह्रो हुन्छ, त्यही भएर एकैचोटि के गर्नुहुन्छ भने दसवटा नम्बर छ भने फर I equal to 0देखि 10सम्मको लागि I plus plus भनेर 10सम्मको लागि गरिदिनु नि त, लिइदिनु नि त भन्नुहुन्छ, दसवटाको लागि लिनुहुन्छ भनेको। अब त्यसपछि C out enter the number भन्नुहुन्छ भनेको नम्बर इन्टर गर्नुपर्ने छ क्या, ल दसवटाको लागि इन्टर गर्नुपर्ने छ एकैचोटिमा, ल नम्बर इन्टर गर भन्नुहुन्छ भने पहिलोचोटि I equal to 0 हुने बेलामा ल यहाँभित्र छिर्नुहुन्छ है, हेर्नु है यहाँभित्र छिर्नुहुन्छ, नम्बर इन्टर गर भन्नुहुन्छ। पी अफ I के लेखेको छ नि भन्दाखेरि पोइन्टरको फर्स्ट नम्बर भन्नुहुन्छ, यहाँ चाहिँ एड्रेस बनाउनु भएको हुन्छ नि, एड्रेस भनेको दसवटाको लागि खाली स्पेस छोड्नु भएको हुन्छ, खाली स्पेसको पहिलो पी अफ 0 हुन्छ कि पहिलो खाली स्पेस भन्न खोजेको के हो, पहिलो खाली स्पेसको लागि नम्बर लिनु भन्नुहुन्छ। यहाँ सुरुमा के हुन्छ, I 0 हुँदाखेरि P0 भनेको पहिलो खाली स्पेसको लागि नम्बर लिनु भन्नुहुन्छ, पहिलो खाली स्पेसको लागि नम्बर लिनु भन्नुहुन्छ। फेरि यो दोस्रो हुन्छ, यो एन भनेको 10 चोटि नहुन्जेलसम्म नम्बर लिएको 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 भन्नुहुन्छ। यो स्पेस हजुरले यहाँ स्पेस बनाउनु भएको हुन्छ, यो स्पेसको लागि नम्बर लिएको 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 गर्ने भन्नुभएको हुन्छ। यो भोलि पनि देखाउँछु एकचोटि हजुरले घर गएर लेखेर आएपछि मैले है, आज मेरो माउस नै काम गरेको छैन। ल अनि फेरि के हुन्छ भन्दाखेरि हजुर यहाँ नम्बर लिने काम गर्नुभयो कि यहाँ के गर्नुभयो, पहिले पोइन्टर बनाउनु भयो। पोइन्टरको लागि के गर्नुहुन्छ, पोइन्टरको लागि एउटा कतिवटा नम्बर चाहियो हजुरलाई, त्यति नम्बर माग्नुहुन्छ, युजरसँग माग्नुहुन्छ। त्यसको लागि कतिवटा नम्बर लिनुहुन्छ, त्यसको लागि खाली ठाउँ छोड्ने गर्नुहुन्छ, यो चाहिँ घोक्नै पऱ्यो, खाली ठाउँ छोड्ने बनाउनुहुन्छ। त्यसपछि 10वटा नम्बर भयो भने 10वटा नम्बर इन्टर गर्नु पऱ्यो नि, 10वटा नम्बर इन्टर गर्नको लागि print out in for I equal to 0 I less than n भनेको यो सिन्ट्याक्स हो, म भोलि लेखेर देखाउँछु यो यहाँ पनि है। I plus plus भन्नुहुन्छ, 10वटा नम्बर लिनुहुन्छ भन्नुहुन्छ, 10वटा नम्बर लिनको लागि देखाउनुहुन्छ यो चाहिँ है। अनि त्यसपछि के गर्नुहुन्छ भन्दाखेरि अब 10वटा नम्बर लिइसक्नु भने त सबै नम्बर जोड्नु छ नि त, सबै नम्बर जोड्नको लागि फेरि के चलाउँछ, लुप कसरी चल्छ भन्दा सिएमएस पहिलो जस्तै राख्नुहुन्छ कि for I equal to 0 I less than n I plus plus भनेको त्यो नम्बर नसकिन्जेलसम्म, 10 नम्बर नसकिन्जेलसम्म लुप चलाएको चलाइ चलाएको चलाइ गर भनेर देखाएको लुप हो। यो भनेको के हो, I equal 0 I less than 10, 10वटा number भने I less than 10 हुन्छ, 0देखि 9सम्म जान्छ भने जस्तो हो नि त। 10वटा भनेको 0 1 2 3 4 5 6 7 8 9 भनेको वाला हो। म यो भोलि फेरि देखाउँछु, देखाउनलाई पिर नगर्नु। Sum equal to sum plus equal to PI भनेको के हो भन्दाखेरि sum equal to sum plus sum, यो भनेको sum equal to sum plus PI भन्नु खोजेको, sum is plus equal to भनेको sum equal to sum plus PI भन्नु खोजेको, equal to sum plus PI भन्नु खोजेको क्या। सम प्लस पिआई भनेको एकैचोटि अलिक गाह्रो जसरी लेखा हो यो चाहिँ, हेर्नु है। भनेको सम सुरुमा सम 0 हुन्छ, यो सबै नम्बरहरू जोड्दै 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 जान त भनेको यो देखाएको सम इक्वल टु लेख्नु। हजुरले चाहिँ लेख्दाखेरि चाहिँ भोलि देखाउँछु, आज माउस काम गरे होइन। अनि सी आउट सम भन्नुहुन्छ, समलाई डिस्प्ले गराउनु चाहिँ यहाँ सम आएको हुन्छ। अनि यो न्यू गर्नुहुन्छ नि सधैँ डिलिट गर्नु नै पर्छ है, डिलिट छोड्नु हुँदैन भन्ने हुन्छ है, डिलिट छोड्नु हुँदैन भन्ने हुन्छ। अनि सर यो डिलिट लेखेको छ, यो साइन के गरेको छ नि भन्दा यो साइनै हो, डिलिटको साइन है, डिलिटको साइन हो। अनि पी भनेको के हो सर भन्ने जस्तो हुन्छ, पोइन्टर हो है, यो पी भनेको पोइन्टर हो, जे पाइ त्यो लेखायो भने पोइन्टर हो पी भनेको। अनि गेसिया रिटर्न 0 गर्नुहुन्छ है त, यो गर्नु हजुरले आफै गर्नु, भोलि गर्नु मतलब सारेर आउनु। अनि म यहाँ भोलि देखाउँछु, आज मेरो माउस पनि काम गरेन, गरौँला भने पनि है त। को कोसम्म हामी रहेछौँ सबै ल है, त्यति गरेर आउनु है त, हेरेर आउनु है त, गरेर मात्रै। लक्ष्मणजी हजुरले बुझ्नुभएको छ नि होइन लक्ष्मणजी?
हजुर सर, बुझिराखेको छु।
ल है त, यो हेरेर आउनु ल, आजलाई यति गरौँ है त, हुँदैन र?
हुन्छ सर।
ल ठिक छ नि होइन। आजको यो चाहिँ अलि नबुझे पनि यो माउसले पनि काम गरेन, हजुरले घर गएर लेखेर आउनुहुन्छ भनेर मात्रै देखाएको कि मैले। यो प्रोग्राम लेख्नु होला है त एकचोटि अभिलाषाजी, ल अजयजी, सुजिताजी, ल एकचोटि लेख्नु होला। आजलाई यति नै गरौँ।
हस् सर।
ल है त,
हस् सर, thank you.
हुन्छ। ल अरू बोल्नुहुन्न करे, अरूहरूले पनि बुझ्न के गर्नुपर्छ भन्नु त, अरू बोल्नु त यसो बोल्न मिल्छ भने। 3 जना भनेर हजुरहरूको 3 भनेर देखाएको छ, नाम पनि देखाएको छैन हजुरहरूको। ल आजलाई यति गरौँ, म अब भिडियो रेकर्ड गर्छु त नि। ल आजलाई क्लास यति। ल गुड नाइट सबैजनालाई।